नमस्कार। लक्ष्मीनारायण मिडिया हाउसको विशेष कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको विशेष अङ्कमा हामी घलेगाउँ होमस्टेले 25 वर्षको यात्रा तय गरेको छ, जुन विषयमा आज हामी छलफल गर्नेछौँ। नेपालमा पर्यटन प्रवर्धन र दिगो ग्रामीण विकासको उत्कृष्ट नमुना बनेको घलेगाउँको यात्रा निकै कठिनाई छ। यसको भविष्य र महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। हाम्रो विशेष अतिथि हुनुहुन्छ कोलासोतार गाउँपालिकाका निवर्तमान अध्यक्ष तथा घलेगाउँ पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेजका अध्यक्ष प्रेम घले। नमस्कार, स्वागत छ कार्यक्रममा।
स्वागत, धन्यवाद सर, धन्यवाद सर।
उहाँसँगको यो बहसमा हामीले घलेगाउँ होमस्टेले ल्याएको सामाजिक आर्थिक परिवर्तन भएका चुनौतीहरू र भविष्यका सम्भावनाहरूको विषयमा छलफल गर्नेछौँ। साँच्चै नै आज 2056 सालबाट सुरु भएको ग्रामीण होमस्टेको अवधारणा अहिले 25 वर्ष बित्दै गर्दा कस्तो अनुभव छ, कस्तो अनुभव प्राप्त गर्नुभयो?
यो अनुभव त अब के प्राप्त गर्यो भने अब यो चाहिँ एउटा आन्दोलनमा लाग्यो। यो आन्दोलनमा लाग्ने बेलामा चाहिँ कहिले राम्रो भयो, कहिले नराम्रो भयो, कहिले कस्तो भयो कस्तो भयो, त्यो त अलग कुरा हो, त्यो कुरा। तर चाहिँ यो जे पनि एउटा आन्दोलन भन्ने कुरा अलिक गाह्रो छ, निरन्तर दिन सक्ने भन्ने कुरा एकदम गाह्रो छ। धेरै मान्छेले होमस्टे सुरु गर्यो तर त्यसको निरन्तर दिनु सकेन। तर हामी चाहिँ एउटा काममा लागे, मेरो चाहिँ एउटा विचार के हो भने एउटा काममा लागेपछि त्यसको निरन्तर कमी कमजोरी हुन्छ, त्यसलाई सोच्याउँदै जाने, त्यसलाई राम्रो गर्दै जाने। त्यस्तो गर्दाखेरि चाहिँ यो अप्ठ्यारो विषयहरू चाहिँ बाटो चाहिँ धेरै लामो छ। त्यो लामो बाटोमा हिँड्दा कहिले खुट्टा भाँच्यो होला, कहिले खुट्टा चाहिँ खाल्टोमा पऱ्यो होला, कहिले कस्तो होला, त्यो अलग कुरा हो। तर मेरो अनुभवमा के छ भने जुन काम गर्दा पनि त्यसको निरन्तर, त्यसको चाहिँ लगनशीलता, त्यसको चाहिँ त्यो प्रोजेक्टको चाहिँ लन्च गर्ने बेला त्यसले राम्रो चाहिँ काम होस् नराम्रो काम होस् त्यसले सबै समेटेर चाहिँ त्यसको लामो चाहिँ योजना बनाएर लायो भने त्यो एक दिन सफल हुन्छ जस्तो मलाई त्यो अनुभव छ, विश्वास छ।
जुन अवस्था, जुन परिस्थितिमा हजुरले चाहिँ यो ग्रामीण पर्यटनको विषयमा एउटा विषय उठान गर्नुभयो, गाउँमा सुरुवात गर्नुभयो, त्यो यात्रा त्यो उठेका तत्कालीन समयमा यो चाहिँ यो ग्रामीण पर्यटनमा चाहिँ जानुपर्छ भन्ने विषयहरू जुन थिए नि, त्यो चाहिँ कहाँबाट सुरु भएको थियो? थोरै विगत
त्यो कहाँबाट सुरु भएको छ भन्ने नि मैले जहिले त्यो भन्दै गर्दछु। घलेगाउँ चाहिँ 2100 मिटरमा छ, एउटा हिमालको काखमा छ। त्यहाँ खेतीपातीहरू हुन्न, मान्छेहरू बसाइँसराई एकदम पैसा पाएपछि मान्छे काठमाडौँ पोखरा बेचेर झर्ने गर्थ्यो। तर म 2042 सालमा राष्ट्रिय पञ्चायतको चुनाव थियो, त्यतिखेर लमजुङको उम्मेदवारहरू विशेष गरेर देख्ने कुराहरू डाक्टर हर्क गुरुङ, लेखनाथ अधिकारी, अरू के अरे एउटा गुरुङ मणिन्द्र गुरुङ थियो। अब त धेरै थिए, विशेष गरेर यो तिनवटा मान्छेहरू थिए। म त्यतिखेर स्कुलको टिचर थियो। म स्कुलमा पढाउँदै गरेको बेलामा चाहिँ अलि धेरै मान्छेहरू, तिन चारजना मान्छेहरू अलि अपरिचित मान्छेहरू आइपुगेको थियो। अनि आयो, मैले को मान्छे आयो जस्तो लाग्यो। अनि बसिँदा एकछिनपछि चाहिँ मेरो स्कुलमा आएर बुढाले सोध्यो, तपाईँको नाम के नाम हो भन्यो। मेरो नाम प्रेमबहादुर घले हो, म यहाँ बस्छु भने। अनि म डाक्टरहरूले सोध्यो।
डाक्टरहरूले सोधे?
अनि डाक्टरहरूले मैले के भन्यो भने तपाईँ को हुनुहुन्छ भने म डाक्टर हर्क गुरुङ हो, म राष्ट्रिय पञ्चायतको सदस्यमा उठेको छु, त्यसले तपाईँ गाउँमा आएको भने उसले गफ सम्बन्धीको स्कुलमा सम्बन्धित गफहरू भएपछि उसले एउटा किताब भनौँ कि के भनौँ, एउटा ऊ निकालिदियो, यो चाहिँ देशको परिस्थिति राजधानी चाहिँ भरतपुरमा हुनुपर्छ, यो नेपालको एउटा सेन्टर ठाउँ हो त्यो। इन्डिया र नेपालको बिचको चाहिँ सिमाना चाहिँ काँडेतार लगाउनुपर्छ, नेपाललाई अलिक सुरक्षित बनाउनुपर्छ र नेपालमा चाहिँ पर्यटनको विकास गर्न सक्यो भने नेपालको समृद्धि यात्रा राम्रो छ भने एउटा किताब लेख्नु भएको थियो। उसले त्यो किताब दियो मलाई। मैले पढेपछि मन्त्री भइसकेको मान्छे, अब ठुलो बडा मान्छे, अब डाक्टर हर्क भनेपछि अब धेरै पढेको अरे भन्ने कुरो ठुलो थियो। अनि उसले गफ गर्दै गएपछि मैले उसँग धेरै गफ गरेँ। बिहान जाने, ऊ फेरि एक दिन त्यहीँ बस्नुभयो, म एक दिन यहीँ बस्नु मन लाग्यो भनेर बस्यो। अनि डाँडा घुम्यो, बस्यो, हिमालयहरू सबै हेऱ्यो। देख्दाखेरि यो तपाईँको पर्यटनको विकास गर्न सकिन्छ यहाँ। भोलि मैले मान्य जित्यो, म भोलि मन्त्री भयो केही भइहाल्यो भने मैले यहाँ पर्यटनको विकास गर्नुपर्छ भन्ने उसले धेरै कुराहरू भनेपछि म त्यतिखेरदेखि मेरो चाहिँ विचार चाहिँ यो पर्यटन भनेको के रे, पर्यटन त्यतिखेर हामीले त सेतो छाला मात्रै पर्यटन भन्थ्यो, गोरा मात्रै पर्यटन भन्थ्यो। अनि त्यतिखेर के हुन्थ्यो भने त्यो पाल टाँगेर आउने गोराहरू थुप्रै आउँथ्यो क्या। अनि घलेगाउँ त डाँडोमा चाहिँ तपाईँले देख्नु भएको छ, त्यो डाँडोमा पाल टाँगेर बस्यो। ए त्यो पँधेरोमा चाहिँ हाम्रो त्यो उता सात कुवा पँधेरो देख्नु भएको छ उत्तरकन्या मन्दिर भनेर तपाईँले, अनि उता एउटा धारा पनि छ होइन त्यहाँ, त्यो धारामा पुरै त्यो गोराहरू नङ्गै गरेर नुहाउँथ्यो।
देखाएको छु। हो।
अनि सब मान्छेहरू छ भने के हो यो गोराहरू चाहिँ लाज पनि नमानेको भने हाम्रो मान्छेहरू यस्तो आँखा छोपेर हिँड्थ्यो कि, आँखा छोपेर हिँड्थ्यो।
भनेपछि
अनि म थोरै कुरा गर्छु। अनि हामीले बेलुकातिर चाहिँ के हुन्थ्यो भने हामीले त्यहाँको गार्डहरूसँग सल्लाह गरेँ, हाम्रो स्कुल गरिब छ, हाम्रो स्कुल बनाउनु पर्ने छ, हामीले अहिले चन्दा माग्नु पऱ्यो, भरे आएर हामी यहाँ नाच नाच्छौँ, हाम्रो चाहिँ यो स्कुलको नाच नाच्छौँ, तपाईँले चन्दा दिनुपर्ने हुन्छ किन त भने हामीले के के ल्याउनु पर्छ भने तपाईँले केही ल्याउनु पर्दैन, यिनीहरूले फुलको माला बढी मनपर्छ, अनि तपाईँहरूको एउटा लोकल ल्याएर खुवाइदिन्छ यिनीहरू। अनि त्यहाँको आमा सुनुवाले सबैले फुलको माला लिएर, विद्यार्थी फुलको माला लिएर चाहिँ त्यतिखेर बत्ती थिएन कि यस्तो लाइटहरू थिएन के अरे, मैन्टोल बाल्थ्यो, एउटा मैन्टोल बालेर गएर चाहिँ डाँडो गएर नाचेपछि गोराहरू खुसी हुन्थ्यो हामीसँग। अनि उनीहरूले पैसा दिन्थ्यो, त्यही पैसाले जम्मा गरेर हामीले त्यो स्कुल ड्रेसहरू, त्यो स्कुलको चाहिँ भौतिक संरचनाहरू गर्थ्यो। त्यतिखेर कहाँ पैसा पाउने, अहिले त गाउँमा थुप्रै पैसा गएर, त्यतिखेर त गाउँपालिका गाविस भन्थ्यो, के गाउँ पञ्चायत भन्थ्यो, गाउँ पञ्चायत कहाँ पैसा पाउने, पैसै थिएन
जस यो घलेगाउँ आज घलेगाउँ भएको श्रेय चाहिँ वास्तवमा डाक्टर हर्क गुरुङलाई दिनुपर्छ।
होइन। त्यहाँबाट अलिक शिक्षा पाएँ भनौँ न मैले, सुरुवात भयो।
जो सुरुवात त्यहाँबाट भयो।
अनि
त्यो पर्यटनको त्यतिखेर कुरै ननिस्केको भए सायद हामी अहिले यो अवस्थामा आइपुग्दैन थियौँ।
आउने हुन्थ्यो होइन,
त्यो भएको हुनाले पनि डाक्टर हर्क गुरुङलाई नै सम्झिनुपर्छ भन्ने कुरो ठिक।
त्यस्तो।
जतिखेर हामीले होमस्टे सुरु गऱ्यौँ, त्यो होमस्टे सुरु गर्दाखेरि सायद एकदमै त्यहाँको गाउँको भौगोलिक अवस्था, त्यहाँ रहनसहन, त्यहाँको सरसफाइ, सामाजिक क्रियाकलापले पनि धेरै ठुलो असर गर्थ्यो, पक्कै पनि गरेको थियो। त्यसका लागि चाहिँ होमस्टे सुरु गर्नु भन्ने अगाडि चाहिँ तपाईँले त्यो गाउँमा के के गर्नुभयो?
त्यो गाउँ एकदम गरिब थियो, खेतीपातीहरू धन्दै धन्दै 2 घन्टा 3 घन्टा हिँडेर खेतीपाती गर्ने गाउँ धेरै गरिब थियो। तर त्यहाँको एउटा पेसा लाहुरे मात्रै थियो, मान्छे लाहुरेहरू गल्लीमा मान्छेहरू टोयलेट थिएन, गल्लीमा चाहिँ टोयलेट गर्ने गर्थ्यो। स्थिति साह्रै नाजुक थियो। अनि हाम्रो गाउँमा पर्यटन ल्यायो भने के गर्नुपर्छ भन्ने कुरामा सबैले उसले सबैसँग सोधपुछ गर्दाखेरि पहिले टोयलेट चाहिन्छ, अलि राम्रो चिटिक्क घर चाहिन्छ भन्ने कुरा पनि। अनि म गाविस अध्यक्ष हुने बेलामा 51 सालमा चाहिँ एमालेको अल्पमतको सरकार बन्यो। मनमोहनले चाहिँ आफ्नो गाउँ आफै बनाउँ एउटा कार्यक्रम ल्यायो नि, गाउँ गाउँमा 2-3 लाख पैसा दिने काम भएपछि अनि हामीले अलि चासोको विषय बन्यो। अनि मैले के गर्यो भने पहिले चाहिँ सरसफाइ गर्नु पऱ्यो, टोयलेट बनाउनु पऱ्यो भनेर त्यो 12वटा घर टोयलेट बनाउने भनेर सुरु गर्यो। नमानेर मैले यति धेरै आन्दोलन गरेँ, यति धेरै लड्नु पऱ्यो मैले। अनि एउटा मान्छेले मलाई के भन्यो भने तपाईँ त बेकुफ रहेछ, यस्तो खुला ठाउँमा हिमाल हेरेर चाहिँ दिशा गर्ने ठाउँ अहिले तपाईँले थाहा पाउनु भयो होला, म तपाईँलाई भन्छु पछि, तपाईँले भन्यो भने त्यो हाम्रो पार्कको चाहिँ पार्कको अहिले गोराको पार भनेर छ, त्यो यहाँबाट घलेगाउँ जाने बाटो त्यहाँ यसरी हिँड्ने बाटो छ, त्यहाँ उता गएपछि सबै मान्छेको टोयलेट गर्ने ठाउँ त्यहाँ। हाम्रो बाहरू चाहिँ चाक धुनुपर्छ भनेर चाहिँ आङ्खोरमा पानी लिएर जान्थ्यो, हामी त के को चाक धुन्थ्यो अब त्यतातिर धुने। अनि एउटा बुढोले मलाई के भन्यो भने तपाईँ कस्तो बेकुफ मान्छे, यस्तो सुन्दर गाउँ हिमाल मर्स्याङ्दी हेरेर चाहिँ हामी दिशा गर्छौँ, त घरमा त कहीँ टोयलेट हुन्छ भने। यस्तो होइन, पर्यटकहरू यस्तो हुन्छ विकास, तपाईँ त लाहुरे होइन, तपाईँको लाइनमा टोयलेट हुन्छ नि भने किन नहुने, तर त्यस्तो। अनि पछि सम्झाउँदा सम्झाउँदा सम्झाउँदै त्यो 12वटा चाहिँ टोयलेट चर्पी बनाउनलाई चाहिँ 3 वर्ष लाग्यो मलाई सम्झाउनलाई। त्यो हामीले पैसा दिएन उनीहरूलाई, गाउँपालिकाले त्यसलाई चाहिँ के दियो भने पेन दियो, के अरे चाहिँ टिन दियो, पाइप दियो, सिमट दिएर चाहिँ ल बनाऊ भनेर।
सिमेन्ट दियो, सिमेन्ट दियो,
त्यो बनाउन यति धेरै गाह्रो पऱ्यो, यति धेरै मैले मिटिङ यति धेरै सम्झाउनु पऱ्यो मैले। अनि पछि पहिले मैले बनाएँ भने त्यो चाहिँ मेरो घर पारी, मेरो घर पछाडि अहिले तपाईँ देख्नु होला त्यो हाम्रो चाहिँ
एउटा पुरानो बाथरुम छ त्यहाँ।
होमस्टेहरू चाहिँ पुरै त्यहाँ चाहिँ सिस्नो घारी थियो।
सिस्नो आएको थियो।
त्यहाँ चाहिँ मेरो बाजेको टोयलेट भनेको चाहिँ के थियो भने पछाडिबाट चित्रले बार्ने, बुढो मान्छे टाढा चित्र अनि दिशा गर्ने ठाउँ थियो क्या। अनि त्यस्तो ठाउँमा चाहिँ हाम्रो बाजेहरू टोयलेट गरेर बस्थ्यो। यस्तो होइन, यस्तो अब त यस्तो हुनुपर्छ भनेर भने घरको मान्छेहरूले पनि यो प्रेम घले भन्ने मान्छेले के के विचार ल्याएछ यस्तो, यो टोयलेट घरमै बनाउने भन्ने कुरा त यो त राम्रो होइन भनेर। अनि पछि बिस्तारै चाहिँ टोयलेटहरू बनाउने सुरु गरेपछि 12वटा टोयलेट बनायो। ल सबैले चाहिँ अब चाहिँ हामीले होमस्टे बनाउने पर्यटक ल्याउने, सबैको ठाउँमा चाहिँ खोपीहरू राम्रो गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो भनेर अभियान सुरु गर्यो। अनि घाँटो नादी चाहिँ घाँटो लो गऱ्यो, घाँटोलाई स्थापित गर्ने काम गर्यो, चलित्र स्थापित काम गर्यो, त्यो धेरै काम गर्यो। युवक क्लबको अध्यक्ष भयो, कहिले के भयो। मान्छेहरूले के भन्थ्यो, हाम्रो घरकै परिवारले के भन्थ्यो, अर्को गुरुङको छोराहरू लाहुरे हुन्छन्, पेन्सिल हुन्छ, यो प्रेम घले के गर्छ यार, यो गाउँमा बसेर टोयलेट गर्ने भन्छ, घाँटोलाई स्थापित गर्ने भन्छ, के गर्न खोज्या हो भन्यो।
गाउँ अचम्मै थियो त्यतिखेर।
म अचम्मै थिएँ, तर मैले यसको भविष्य देख्थेँ क्या मैले। किन त्यो मान्छेले के भन्थ्यो, डाक्टरहरूले के भन्थ्यो भने मलाई एउटा कुरो उसले के भन्थ्यो भने अब पर्यटन, अब चाहिँ पर्यटन अहिलेसम्म पर्यटन चाहिँ सहरमा छ, धनी मानिसहरूको पहुँचमा छ। अब हाम्रो विचार भनेको गरिब गाउँमा बस्छ, निमुखाहरू गाउँमा बस्छ, गाउँको समृद्धि, गाउँको विकासको लागि त्यो सहरको पर्यटक चाहिँ गाउँमा ल्याउन सक्यो भने हाम्रो विकास हुन्छ। र किन अब चाहिँ किन चाहिँ त्यो पर्यटन ल्याउनलाई मलाई प्रभाव परिरहेको थियो।
त्यो कुराले तपाईँलाई प्रभाव पारिरहेको थियो।
एक दिन चाहिँ त्यो कुरा चाहिँ सफल हुन्छ जस्तो मलाई लागेको थियो कि एक दिन कुरा सफल हुन्छ जस्तो लागेको थियो।
भनेपछि पहिला सरसफाइमा जानुभयो,
अनि सरसफाइ गऱ्यो, अनि एउटा सरसफाइको कमिटी बनायो आमा सुमालाई प्रत्येक वर्ष चाहिँ उ गर्नु गयो। त्यसपछि हामीले त्यो सुरु गर्ने बेलामा एक्याप भन्ने एउटा अन्नपूर्ण संरक्षण
उसले चाहिँ
कोष भन्ने एउटा चाहिँ संस्था आयो। त्यसले
ग्रामीण पर्यटनको ट्रेनिङ दियो,
ट्रेनिङ दियो, उसले
बाहिर पनि पठायो होला।
कुकको ट्रेनिङहरू दियो, उसले सरसफाइको ट्रेनिङहरू दियो, हामीले सञ्चालन गर्ने हाम्रो चाहिँ अफिसको सामानहरू दियो, सहयोग त गर्यो नि उसले। सहयोग हामीले एउटा पर्यटनको वेको विकासको लागि त्यो प्रोजेक्टको पनि हाम्रो ठुलो योगदान छ त्यो कुरा। त्यसपछि हामी बिस्तारै चाहिँ त गऱ्यो, तर 10 वर्ष चाहिँ माओवादीको जनयुद्धले निकै प्रभावित भयो, मान्छेहरू आएन। पहिले पहिले चाहिँ के हुन्थ्यो भने चैत वैशाख लागेपछि केटाकेटी दादुरो आएर मर्ने, छेरपेटे लगाएर मर्ने थियो नि त। तपाईँले टोयलेट भएर हामी के भयो, तपाईँले सरसफाइ गरेर के भयो भने खोइ पाउन, खोइ पर्यटन, गाउँलेहरूको उत्तर दिनमा गाह्रो हुन्थ्यो। मैले एउटा उत्तर मैले कहाँबाट आयो भने सफा गरेर हामी सफा गरेर टोयलेट बनाएर फोहोर नभएर अहिले हाम्रो केटाकेटीमा दादुरो आएन, केटाकेटीलाई त ऊ के अरे चाहिँ ऊ लाएन, हामी त हाम्रो बच्चा बच्ची त बचायो नि त, आउला नि त भनेर चाहिँ यसरी चाहिँ गाउँलेलाई चाहिँ गाउँले सान्त्वना काम गरेँ भने मैले त्यो निरन्तर चाहिँ दिइरहेको कुरा।
सान्त्वना दिने काम भयो। यो 25 वर्षको यात्रामा साँच्चै घले गाउँका मुख्य मुख्य उपलब्धि चाहिँ के के भए जस्तो लाग्छ तपाईँलाई?
अब उपलब्धि त तपाईँले देखाउनु भएको छ नि, यति धेरै गरिब गाउँ। अस्ति एकजना मान्छेले भन्थ्यो अब नेपाल सरकारको के अरे प्रत्येक आय कति अरे $1500 भन्थ्यो होइन, हामी त यहाँ कसी डलर कमाउँछ त। एउटा उपलब्धि $1221 हुन्छ, कन्फर्म हो त्यो कुरा।
हाम्रो वार्षिक आय चाहिँ के अरे चाहिँ $2100 छ भनेपछि
आर्थिकको विकास भयो, आर्थिकको विकास भयो, समृद्धिको विकास, सामाजिकको विकास भयो, त्यहाँको मान्छेले पर्यटनको विकास गर्यो, त्यहीँको कारणले त्यो मैले मात्रै भनेको होइन, मेरो धारणा, मेरो विचार हो।
सामाजिक विकास भयो,
तर तपाईँहरू संस्कृतिको विकास गर्नुभयो, त्यो चाहिँ के हो प्रचार भयो।
त्यहाँको संस्कृतिको जगेर्ना भयो।
जस्तै पहिले पहिले होमस्टे त सिलवारीमा सुरु भयो नि त, तर उनीहरूको प्रचार भएन नि त, प्रचार भएन नि त। मैले तपाईँ यो पत्रकार हुनुहुन्छ, मैले सबै ठाउँमा भन्ने गरेको छु, मेरो अभियानमा सहयोग गर्ने पत्रकार हो भने। मैले अभियान सुरु गरेँ, म एउटा अभियानमा लाग्यो, मलाई धेरै मान्छेले बेकुफ पनि बनायो नि त मान्छेले, यो प्रेम घले भन्ने मान्छे बौला छ, गाउँमा पनि कहीँ पर्यटन जान्छ, हाम्रै नेताहरूले नि भने नि सुन्नु थियो।
त्यो त चुनौतीको रूपमा चाहिँ अहिले
तर त्यतिखेर त को थियो त्यहाँ, अब परमेश्वरको कुरा होला, सन्तोष मैसँग गयो, उनीहरूले फोटो खिच्यो, गाउँको घलेगाउँ प्रचार गर्यो। अहिले घलेगाउँ 25 वर्ष त मैले कहाँबाट गयो थाहै भएन, कसरी आयो थाहै भएन। 12औं 13औं महोत्सवसम्म आउँदाखेरि घलेगाउँसँग पनि एक रुपियाँ पैसा थिएन।
थिएन।
सबैसँग माग्यो मैले, सबैसँग हात जोड्यो, ल मेरो घलेगाउँ महोत्सव गराउँछु, हजुरले चन्दा हालिदिनु पर्यो, यस्तो मैले कलाकारले पैसा दिनुपर्छ, पत्रकारले भात खुवाउनु पर्छ, के गर्नुपर्छ, प्रमुख अतिथि ल्याउनु पर्यो। मैले दुनियाँसँग चाहिँ हात जोडेर मैले पैसा मानेर चाहिँ महोत्सव सुरु गरेँ। 12 13औं 14औं महोत्सवमा आइपुग्दाखेरि त्यसपछि मैले सहयोग गरेको पत्रकारहरू मैले सक्दो सबैले मैले सम्मान गर्यो। एउटा प्रमाणपत्र होला, हजुर गरेर पनि होला, सबै ठाउँ मैले लेख्ने जसले घलेगाउँ लेख्यो त्यो मान्छे एक रुपियाँ नभने मैले चाहिँ गरेँ।
छ मेरो घरमा
अनि पछि अब घलेगाउँको पर्यटनको विकास हाम्रो चाहिँ मूल लक्ष्य के हो भने सेतो छाला होइन, एउटा नेपालीहरू पनि आन्तरिक पर्यटनको विकास गर्नुपर्छ भने हाम्रो मूल थिम चाहिँ त्यो थियो।
आन्तरिक पर्यटन पनि थियो।
हजुरले त्यही भएर लेख्नुहुन्थ्यो नि त घलेगाउँमा विकास गर्नु भनेर। त्यसपछि हामीले आमा समूहको चाहिँ यो भ्रमण गर्न लगायो, स्कुलहरूको भ्रमण हेऱ्यो, यस्तै यस्तै गरेर चाहिँ हामीले हल्ला गरेर अहिले नेपालीहरूले नै पर्यटनको विकास तपाईँ घुम्नुपर्छ भन्ने कुरा त भयो नि त। अहिले नेपालीहरू कति घुम्नुहुन्छ? अब अहिले वर्षमा चाहिँ झन्डै 30-32 हजार नेपालीहरू जान्छ, के अरे पर्यटकहरू जान्छ।
यो पर्यटकहरू जान्छ
त्यहाँ त विदेशीहरू त हामी 1000-1200 मध्ये हुँदैन, 1000-1200ले घलेगाउँको पर्यटनको विकास हुन्छ त हुँदैन नि, त्यहाँ पैसा तिर्ने त्यही हो।
हुँदैन थियो आन्तरिक पर्यटन पनि।
तर मेरो चाहिँ सुझाव के छ भने नेपालीहरूले अझै पर्यटन हुने सिक्नु पऱ्यो, टाइममा सुत्ने, टाइममा खाने, टाइममा बस्ने। नेपालीहरू त खान लाग्यो रातभरि हल्ला गर्ने त्यस्तो अलिअलि।
अब एउटा कुरा यस्तो पनि होला अध्यक्षज्यू, विशेष के हो भने नि अब पर्यटन र पर्यटनसँग पर्यटक चाहिँ जाँदाखेरि अब यो बसेर खानेकुरा जुन खालको चाहिँ रमाउनको लागि उनीहरू वहाँ पुग्छन्, त्यो चाहिँ हामीले त्यसलाई रमाउन दिनुपर्छ भन्ने मलाई लाग्छ। उदाहरणको लागि तपाईँलाई थाहा पनि छ, म भन्ने पनि गर्छु, म चाहिँ यहाँ घलेगाउँ आएको, घुम्न आएको, इन्जोय गर्न आएको हो। म आनन्द मेरो चाहिँ नियमित कार्यमा बस्ने हो भने त म घरमै बसिरहेको छु नि, म घलेगाउँ आउँदाखेरि त म इन्जोय गर्न पाउनुपर्छ भने तपाईँसँग मेरो धेरै पटक पनि यो विषयमा छलफल भएको थियो, कुराकानी भएको थियो। त्यो भएर यो रमाउने विषयलाई अझ हामीले चाहिँ अलि खुला हृदयले चाहिँ रमाउन दिनुपर्छ, किन भन्दा त्यो पनि हाम्रो बिक्री हो नि त। उनीहरू त्यसै रमाएको छैन नि त, केही चिज तिरेछ उही त हाम्रो समस्या हामीलाई भएको विषय चाहिँ के हो, अध्यक्षज्यूले भनेको विषयमा कुरा गर्दा चाहिँ भने हामीसँग मेन पावर छैन। मेन पावर नभएका कारणले तपाईँको बिहानदेखि बेलुका राति 10 बजे 11 बजे 12 बजीसम्म पनि त्यही एउटा मेन पावरले हरेक घरमा काम गर्नुपर्ने परिस्थिति सिर्जना भएको हुनाले हामीलाई चाहिँ यो आएका पर्यटकहरू 12-1 बजीसम्म नबस्दै हुन्थ्यो होइन, यिनीहरू चाहिँ टाइममा खाएर टाइममा सुत्थ्यो, हामी पनि टाइममा उठ्थ्यौँ र यिनीहरूकै सेवामा जान्थ्यौँ। सेवा त सेवा गर्नु नै छ भन्ने खालको हामीसँग सोच भएको हो। तर हामीसँग मेन पावर हुन्थ्यो भने हामी चाहिँ यो 24 घन्टा ओपन पनि राख्न सकिन्छ, राख्नुपर्छ, जसले गर्दा चाहिँ घलेगाउँको के अरे आय स्रोतमा मात्रै वृद्धि हुने होइन, ऊ फुल रूपमा पनि मनोरञ्जन गर्न पाउँछ भन्ने विषयतिर चाहिँ अलिकति हामीले ध्यान दिनु पर्छ भन्ने मलाई लाग्छ होइन।
तपाईँको कुरा पनि ठिकै हो, मेरो कुरा पनि ठिकै हो जस्तो लाग्छ। तपाईँको कुरा नै के रमाउनु पाउनु छ भन्दा त्यहाँ अरू विसङ्गतिहरू आउँछन्, विकृतिहरू आउँछन्। रक्सी खाएपछि त्यसले के के काम गर्छ, के के गर्छ। जस्तै एउटा उदाहरणको निम्ति गाउँलेहरू त सुत्छ नि त राति, अनि खाएर बसिरहे त्यहीँ रमाएर बसिरहेको हुन्थ्यो। रक्सी खायो बाटो बाटोमा हल्ला गर्दै हिँडेपछि त त्यहाँ अशान्ति होला, केही होला, कसो होला। यी विविध कारणहरू छ। हामीले रमाइलो त गर्छ, हामीले उसलाई 11 बजीसम्म हामी बारबेक्यूहरू गर्न लगाउँछौँ, नाच हेर्ने मान्छेलाई हामी सांस्कृतिक कार्यक्रमहरू देखाउँछौँ, हरेक कुराहरू गाउँछौँ, त्यो त अलग कुरा हो। तर पछि तपाईँले भने जस्तै हाम्रो विकास भयो भने त्यो पनि हुनसक्छ, नहुने कुरा होइन। त्यो अलि त्यो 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 स्तरमा जान अलि विकास भएको छ नि जस्तो मलाई लाग्छ।
हेर समय आउनु त्यो परिस्थिति। अध्यक्षज्यू, यो 25 वर्षको अवधिमा चुनौती त घलेगाउँ विकासका लागि, पर्यटन व्यवस्थापन गर्नका लागि, त्यहाँको सामाजिक आर्थिक हरेक हिसाबले चाहिँ अगाडि बढाउनको लागि धेरै चुनौतीहरू पार गर्नुभयो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ तपाईँले औँलामै गर्न सक्ने चुनौतीहरू यो थियो, यो थियो, यो बावजुद पनि आज हामी 25 वर्ष रजत जयन्ती मनाइरहेका छौँ।
एउटा चुनौती भनेको गाउँलेहरूले कुरा नबुझेर गाउँलेहरूसँग सम्झाउने गाह्रो हुन्थ्यो। आज एउटा कुरा भने भोलि एउटा कुरा हुन्थ्यो, आज सफा गर भने भोलि फोहोर गर्थ्यो, आज सफा भयो भोलि चाहिँ फोहोर हुन्थ्यो। एउटा चुनौती त्यो भयो। एउटा चुनौती अरू पनि थियो, बाह्य कुरा पनि थियो। किनभने गाउँ भने कहीँ पर्यटक जान्छ, यो उल्टो काम किन गर्छ भन्ने चुनौती थियो। तिनवटा चुनौती के थियो भने पर्यटन लाने भन्ने कुरा चाहिँ राम्रो थिएन। तपाईँले भने जस्तै पर्यटन लिएर गयो, तर घलेगाउँले के भने यो प्रेम घलेको पाहुनो, मेरो पाहुनो, हाम्रो पाहुनो हो, हामीले प्रेम घलेको इज्जत राख्नु निम्ति हामीले पाहुना राखिदियो भन्थ्यो।
गुड।
तर पैसा त उसले लिन्छ नि, सबै सुविधा उसले लिन्छ नि।
सबै काम चाहिँ प्रेम घलेको लागि गरिदिएको भन्ने त्यतिखेरको मानसिकता थियो।
यो हामीले यस्तो गरिदियो भने प्रेम घले इज्जत हुन्छ भनेर हामीले गरिदिएको। त्यो जुन चाहिँ हामीले पर्यटन विकासको, होमस्टेको विकासको एउटा चाहिँ आन्दोलन भनौँ, एउटा आन्दोलन, एउटा चाहिँ अभियान त सुरु गर्यो। त्यो अभियानमा जनताहरू यता फर्किन्थ्यो। त्यो चाहिँ मेरो मात्रै हो, त्यो काम मैले मात्रै गर्दाखेरि चाहिँ मेरो मात्रै काम हो, त्यो चाहिँ होमस्टे भने मलाई मात्रै फाइदा हुन्थ्यो भन्ने खालको जनताको मूल्य। म सबैभन्दा मेरो चुनौती त्यही थियो, मेरो होइन।
त्यसलाई
म चाहन्छु घलेगाउँ समृद्धि देख्छु, घलेगाउँको विकास देख्छु, घलेगाउँ धनी हुनु देख्छु भनेर मैले भाषण गर्यो, भाषण गर्यो, गर्यो, गयो। अनि मैले भाषण गर्दै गएपछि कहिले कहिले आमाहरू भावुक पनि हुन्थ्यो, भावुक पनि हुन्थ्यो। तर चाहिँ म फेरि फर्केर आएर चाहिँ म बेसातिर आएपछि बिर्सियो फेरि त्यो कुरा। अब यस्तो गराउँछु नि, अनि धेरै मान्छेले चाहिँ फेरि अलिअलि पाहुना आएपछि के गर्ने मान्छेले, मान्छेको गलत कुरा हो भने एक गिलास खायो अनि दुई गिलास खायो भने चार गिलास, यी सबै कुरा चाहिँ गर्नलाई कति गाह्रो भयो होला। अहिले त हामीले के गरेको छ, त्यो होमस्टे सबै ठाउँमा छ नि त, तर सिस्टममा हामी चाहिँ किनभने तपाईँलाई च्याक्क घलेगाउँ गएपछि हाम्रो अफिस छ, कहाँ बस्नुहुन्छ त्यहाँ राख्नुहुन्छ। तपाईँलाई केही अप्ठ्यारो पऱ्यो, त्यहीँ बिरामी सिरामी केही भयो हस्पिटल लाने काम गर्छ हाम्रो कर्मचारीले। तपाईँलाई आवश्यक पऱ्यो बेसरै लानु पऱ्यो, हामी गाडीको व्यवस्था गर्छ। नमिठो पकायो, नमिठो दियो, त्यसको चाहिँ कम्प्लेन हामी सुनाउँछ। अहिले त्यहाँ हामीले एउटा पेटिका, एउटा उजुरी पेटिका पनि राखेको छ त्यहाँ है। त्यहाँ अब कसैको चाहिँ सुझाव पेटिका, उजुरी होइन सुझाव पेटिका, कसैको के छ, हामी महिनामा एकचोटि ग्रामीण पर्यटनको बैठकमा सूचना पार्टीको चाहिँ सूचना खोज्छु, को कोले के के भनेर रहेछ त, त्यो सुझाव त हाम्रो लागि त ठुलो चाहिँ अब यो ऊ हो नि त्यो कुरा।
सुझाव पेटिका अथवा थोरै पछाडि फर्किन चाहेँ म त, जुन चाहिँ त्यो मलाई पनि अनुभव छ, किन भन्दा धेरै लगभग घलेगाउँको ग्रामीण पर्यटनको चाहिँ सुरुवात र मेरो पत्रकारिता लगभग लगभग सँगसँगै जोडिएको जस्तो लाग्छ मलाई। किन भन्दा यो सुरुवात 56 सालदेखि सुरुवात भयो, 57 सालदेखि हामीले एउटा प्रोग्रामकै मार्फत जान्छौँ। म चाहिँ 58 सालदेखि नेपाल टेलिभिजनमा म काम गरेको होइन।
ए सँगै रहेछ।
मलाई के अनुभव छ भने तपाईँले त हामीलाई हरेक कार्यक्रममा माथि जाऊँ भनेर लानुहुन्थ्यो नि त, फेरि घलेगाउँमा यो पत्रकारहरू बोकेर आएछ यो प्रेम घलेले, हामीले सुन्थ्यौँ नि त।
साँच्चै हो,
अघि तपाईँले भन्नुहुन्थ्यो नि त, अघि सबै क्रियाकलाप चाहिँ त्यो हिसाब किताबले भन्दाखेरि अच्छा के भन्यो होला, यो प्रेम घलेको हो र भन्ने त्यो खालको भावना मसँग पनि थियो। मैले पनि सोचेँ।
त्यो साँच्ची हो। साँच्ची किन हो भने पत्रकारले के काम गर्छ भन्ने थाहा थिएन उनीहरूलाई, के काम गर्छ भने थाहा थिएन। उनीहरू पत्रिका हेर्दैन, रेडियो सुन्दैन, केही गर्दैन। अनि हाम्रो प्रचार के भयो भने के थाहा हुन्छ उनीहरूलाई।
अनि त्यसपछि चाहिँ यो त्यतिखेरको चाहिँ अनुभवमा मलाई साँच्चै प्रेम घलेले, अनि फेरि हामी मलाई अर्को हिसाबले पनि सोच्थेँ कि मैले, के अरे महोत्सव बनाएको छ, मान्छे बोलाएको छ, सित्तैमा खुवाएको छ, लिएर गएको छ, यो कसरी सम्भव छ यार यो? त्यो एउटा खालको एउटा पत्रकारले चाहिँ एउटा दिमागमा सोचेको विषय पनि थियो त्यो। मैले अध्यक्षज्यूलाई यहाँ अर्को त्यो यस्तो भावना बोकेको गाउँले भाइ, यो भावना बोकेको एउटा पत्रकारलाई होइन कसरी बुझाएर तपाईँ यो ठाउँसम्म आइपुग्नु भयो?
अब एउटा कुरा चाहिँ तपाईँले एकदम भावुक कुरा पनि ल्यायो। म त्यतिखेर मेरो दुःख कति थियो तपाईँ भन्नुहोस् त। मैले त्यो आएको तपाईँहरूको खाने बस्ने मैले कुनै दिन मैले एक पैसा चाहिँ बाँकी राखेन, मैले सबैसँग हात जोडेर पैसा मागेर तिरेको थिएँ गाउँले। तर 15औँ चाहिँ महोत्सवतिर आएपछि घलेगाउँले धनी भयो। त्यहाँदेखि मैले होमस्टेबाट उठाएर सुरु गरेको, ल ल्याऊ पैसा। अहिले हामीले 25 वर्ष राजा जयन्तीको कुरा भएको छ, हामीले 20-22 लाख पैसा हामी त्यहीँ उठाएको छौँ। ल आमा सोमाले यति पैसा ल्याऊ, युवक क्लबले यति पैसा ल्याऊ, होमस्टेले यति पैसा ल्याऊ, म अब माग्दैनौँ। त्यतिखेर तपाईँले भनेको एकदम ठिक कुरा हो। त्यो कुरा पैसा तिरेन भने मेरो उल्टो चुनौती थियो। उसले मान्छेले हामीले पैसा तिर्यो, हामीले चाहिँ हाम्रो भातको पैसा दिएन भन्थ्यो, रक्सीको पैसा दिएन भन्थ्यो, ल्यायो किन ल्यायो भन्थ्यो, यो को हो भन्थ्यो। मेरै बुढीले कुरा बुझ्ने थिएन। मेरो बुढी चाहिँ तपाईँ आयो ल परमेश्वर पत्रकार आयो भने बुढी ल मेरो पत्रकार हो त्यो भातको भने खोइ पैसा भन्थ्यो, त्यो पैसा म पछि दिन्छु। अहिले मेरो बुढीहरू सबभन्दा तपाईँ आउँदा बढी रमाउँछ नि, ऊ त्यो मान्छे आयो के अरे चाहिँ पत्रकार, परमेश्वर पत्रकार आयो, तपाईँले मेरो बुढीको कुरा पनि थाहा पाउनुभयो, ल ल भाउजू ल्याऊ भने हाम्रो मान्छेहरू कुरा बुझ्दै गएपछि रमायो नि त।
परमेश्वर
यो यसकै कारणले हाम्रो चाहिँ घलेगाउँ यस्तो यहाँसम्म रह्यो। यो हाम्रो घलेगाउँको चाहिँ ग्रामीण पर्यटनको विकासमा आन्दोलनमा चाहिँ सहयोग गर्ने मान्छे हो भने बिस्तारै उनीहरूलाई थिङ्किङ सोच भएपछि उनीहरूले खुसी भयो। तपाईँ आउँदाखेरि कहिले कस्तो थियो, तपाईँ पहिले घलेगाउँ जाने बेलामा मेरो बुढी कति रिसाउँथ्यो, पछि किन बोलायो, पछि बिस्तारै कति रमायो।
किन बोलाएको होला, किन ल्याएको होला भन्ने हुन्थ्यो।
तपाईँ अहिले आयो भने के हुन्छ, मेरो छोरा ऊ त्यहाँ चाहिँ के अरे परमेश्वर आयो, हेर्दा बुढा ऊ आयो, मै तिमीले भन्नुपर्छ मलाई, ऊ कति खुसी भयो। पछि कुरो बुझ्दै आएन त्यो कुरा। तर हरेक कुराको चाहिँ हामी एउटा कुरा चाहिँ मलाई के लाग्छ, नेपालको विकास नभएको कारण के हो भने आफ्नो लागि मात्रै होइन, आफ्नो लागि मात्रै होइन, गाउँको विकास, देशको विकास, त्यसको प्रोजेक्ट चाहिँ निरन्तर राख्नु पर्यो। जस्तै एउटा उदाहरणको निम्ति ग्रामीण पर्यटनको सुरुवात भएपछि 20 वर्षपछि मैले होटेल बनाएँ। म तपाईँलाई एउटा कुरा भन्छु, म 74 सालमा गाउँपालिकाको अध्यक्ष उठ्ने बेलामा एउटा मसला बनायो विपक्षी नेताहरूले। हिजो प्रेम घलेले गाउँको विकास गर्ने भनेर होमस्टे बनायो, अब उसले होटेल बनाउँदैछ, सबै पर्यटक चाहिँ त्यहाँ राख्छ, गाउँले सबै खाली हुन्छ। यस्तो पनि तपाईँ नेता मान्नुहुन्छ? तर व्यवहारले त प्रमाणित भयो नि। मेरो होटेल गरेर चाहिँ होमस्टेले पनि हो छैन, मान्छे आउँछ, ल तिमी चाहिँ कहाँ बस्छ, होटेल पनि छ, होमस्टे छ, म होमस्टेमा बस्छु, ल होमस्टेमा बस्छु। हामी कहिले पनि होटेलमा बस्नुपर्छ, हामीले बार्किङ गरेन। मलाई पनि के लाग्छ भने अझ घले गाउँमा कति मान्छे छ, मेरो होटेलमा कति मान्छे छ, म कहिले पनि भएन मेरो काम गर्ने मान्छे। आज चाहिँ दीर्घकालीन जान्छु, आज होटेलमा कति छ भने होमस्टेमा 400 जना, कति खुसी हो। त्यो दिनमा निन्द्रै अर्कै लाउँथ्यो, किनभने मेरो उद्देश्य गाउँले धनी बनाउनु थियो नि त, गाउँले समृद्ध बनाउनु थियो, समृद्ध बनाउनु थियो नि मेरो त। त्यसकारण चाहिँ मलाई चाहिँ पैसा कमाएर म धनी हुन्छु, म यस्तो हुन्छु, मेरो सोच कहिले पनि छैन। मेरो पनि तपाईँलाई थाहा छ, म कहिले छु। तर मेरो उद्देश्य भनेको केही गर्नु नसके पनि आफ्नो जन्मेको गाउँलाई केही न केही बनाऊ भनेको। अहिले गाउँलेहरूको अनुहार रातो छ, गाउँलेहरूको फेसन अर्को छ। अब गाउँलेहरूको छोराछोरी हामीले होमस्टे गर्ने बेलामा जम्मा जम्मा चाहिँ 5जना मान्छेले एसएलसी पास गरेको थियो, अहिले 200-300जना मान्छेले एसएलसी पास गरेको, सबैको बच्चा पछि घर घरमा एसएलसी पास गरे, बिए पास गरेको छ। हामीले हाई स्कुल खोल्थ्यो, सबै मान्छे कलेज जाने उसँग पैसा भयो। अब हिजो एउटा सुत्केरी भए पनि पैसा नपाएर मान्छेले 5 रुपियाँ ब्याजमा पैसा लगाएर लाउँथ्यो। अहिले कुनै चाहिँ तपाईँको 42 करोड होमस्टे तपाईँ एकचोटि चेक गर्नुहोस् न, 2 लाख 3 लाख नभएको खाता त कसैको खातै छँदै छैन त्यहाँ।
आर्थिक बाटोमा त्यति धनी भइसक्यो,
यस्तै धनी भयो। म अहिले गरिबै देख्दैन म त घले गाउँमा, मभन्दा कति धनी छ कति धनी छ। मेरो हातमा अहिलेसम्म एउटा औँठी छैन। मेरो सबै होमस्टेका मान्छेहरू चाहिँ गलामा चाहिँ सिक्री छ, हातमा औँठी छ। कसरी लगायो भने हामी त यसरी पैसा उठाउँछ, ढुकुटी खेल्छ, आज एउटाले किन्छ भोलि अर्कोले किन्छ। गाउँलेहरू त अहिले त सबै खुसी छ त, तर अहिले पनि गाउँलेहरू के छन् त भने
खुसी छैन?
खुसी अझै पनि हामी किन धनी भयो भन्ने कुरा थाहा छैन उनीहरूले।
कता कता
त्यही भएर चाहिँ मलाई चाहिँ 66 सालमा होइन मलाई माओवादीले कुटेको, 66 सालमा होइन माओवादीले मलाई पुरै यहीँबाट रगतै रगत बनाएर चाहिँ बस्दाखेरि गाउँले सबै रोयो क्या।
तपाईँलाई हेलिकप्टर लिएर गएको त्यतिखेर।
त्यतिखेर गाउँले मलाई हेलिकप्टर भने तपाईँ मऱ्यो भने हाम्रो गाउँ के हुन्छ, यस्तो किन भयो भने अब हामी भोट हाल्नु जाँदैन, यस्तो भयो हामी भोट हाल्नु जाँदैनौँ भने तपाईँ फर्किने हो कि होइन, हेलिकप्टर जाने तपाईँ फर्किने हो कि होइन भने यति धेरै गाउँलेहरू मलाई पनि भावुक भयो। त्यही भएर गाउँलेहरूले आमासुमाले सधैँभरि म जाँदाखेरि मलाई टिका लाउँथ्यो, तिमी बाँध्नुपर्छ, तिमी बाँध्नुपर्छ, यो गाउँलाई विकासको लागि तिमी बाँध्नुपर्छ, हामी तिम्रो चाहिँ अनुहार हेर्नु मन लाग्छ भने। अहिले गाउँलेहरू एउटा कुरा चाहिँ के छ भने अरूहरू जे जे भए पनि आज म चाहिँ गाउँमा छ भने म चाहिँ अनुशासित हुन्छ। आज बुढा आएको छ है त्यहाँ ठिटादेखि लिएर सबै मान्छे अझ बुढा आएको छ है, बोल्नु कराउनु हुन्न यहाँ, बदमासी गर्नु हुन्न यहाँ भन्ने खालको एउटा अनुशासन हुन्न त्यो कुरा। तर किन मेरो योगदान होला जस्तो लाग्छ मलाई।
अर्को कुरा अध्यक्षज्यू, तत्कालीन अवस्थामा प्रेम घले तत्कालीन गाउँ विकास समितिको अध्यक्ष र अर्को कुरा चाहिँ यसलाई फेरि गलत अर्थले बुझ्नु भएन, प्रेम घले चाहिँ अलिकति तानाशाह नभएको भए आज घले गाउँ बन्दैन भन्छ, सत्य कुरा हो। फेरि
तानाशाह चाहिँ तपाईँले राम्रो प्रश्न उठायो। यस्तो यस्तो प्रश्न मैले उठाए त ठिक हुन्छ। धेरै मान्छेले प्रेमले गुन्डा भन्यो, तानाशाह भन्यो, तर म तानाशाह होइन, म तानाशाहको विरोधी हो। हिजो गाउँमा हिजो राणाकालमा गाउँमा प्रधान पञ्च थिएन, जिम्मली शासन हुन्थ्यो। मेरो बाउ, मेरो बाजे पनि जिम्मल, मेरो जिजू पनि जिम्मल, मेरो बा पनि जिम्मल। म त्यो शासनको विरोधी हो। तर मेरो भनाइ के हो भने, मेरो भनाइ तपाईँलाई थाहा छ, इमान्दार हुनु पर्यो, स्पष्ट विचार हुनु पर्यो, त्यसको बाटो हिँड्ने सही बाटो हिँड्नु पर्यो। त्यो सही नबाटो हिँड्ने मान्छेले अलिकता चाहिँ डन्डा नचलाएसम्म चाहिँ विकास नहुँदो रहेछ भनेर मैले बनाएको। त्यसै
त्यो कामको निरन्तरता पनि हो।
तपाईँको चाहिँ सम्बन्ध हो भन्यो भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। म 49मा गाविस अध्यक्ष भएँ। 49मा गाविस अध्यक्ष हुने बेलामा सम्बन्धहरू एकतिर, म एकतिर थियो। मेरो बा पनि सम्बन्धै थियो नि। मेरो बा म 57 49मा चुनाव उठ्ने बेला मेरो बा 60-65 वर्ष मेरो उमेरकै थियो होला। मेरो बाले मलाई भन्थ्यो, तिमी किन उठ्छौ भन, तिमीसँग दाजुभाइ छैन, तिमीसँग खलक छैन, तिमीसँग ससुरा छैन, तिमी कसैले भोट दिन कसरी उठ्छौ भने मैले बालाई बिन्ती चढाएँ, म तपाईँलाई भोट चाहिँदैन, मलाई गरिब जनताको भोट चाहिन्छ, म चुनाव जित्छु भने। जित्दैन भने। हाम्रो बा चाहिँ बाहुनमा विश्वास गर्थ्यो, अलि विश्वास गर्थ्यो। त्यसपछि त्यहाँ चाहिँ उसमा खुदीमा चाहिँ एउटा खोरन्डा बाहुन भन्ने एउटा थियो जे ज्योतिषी, त्यहाँ हेर्नु जानुहोस् बाबु भने। बिहानै उठेर त्यति हाम्रो चाहिँ बिहानै उठेँ, मेरो मम्मी त बितिसक्नु भएको थियो। चमत्कारी हेर्नु गएको त बाहुनले त के भन्यो, तपाईँ चुनाव जित्दैन बाबु, कहाँ चुनाव जित्छ तपाईँको, तपाईँको गाई ठिक छैन भन्यो। मेरो पिक्चर हेर्दा म ग्राउन्ड हेर्दा म त चुनाव त जित्छु, जनता म चुनाव त आधा जित्छु। त्यहाँबाट म फर्केर आएपछि मैले एकचोटि ढाँडेँ त्यहाँ, बाले के भनेछ बाउले भने चुनाव त जित्छु भनेछ बा भनेछ। त्यसपछि मेरो बा छोरा भएपछि त माया त लाग्दो रहेछ नि, अलिकता चाहिँ माया लागेर हिजो त यसलाई विस्थापित गर्नुपर्छ भन्ने मान्छे
ए बा ब्राह्मण त्यहाँ बाहुन कहाँ हेराउन गएर बाला आएर चाहिँ ढाँट्नुभयो।
चुनाव ढाँट्यो मैले, चुनाव जित्छ भने बाबु यति उत्साहित भयो, मेरो छोरा पनि प्रधानमन्त्री के अरे अध्यक्ष हुने भनेर ठुलै कुरा हो भनेर आफ्नो साथीभाइलाई चाहिँ ल मेरो छोरा उठिहाल्यो भने चुनाव दियो भने एउटा लप्टो साहब हुनुहुन्थ्यो, मेरो बाबुको दोस्ती साथी हुनुहुन्थ्यो। ल अब बुढा उठिहाल्यो त, मेरो छोरा उठिहाल्यो त भोट दियो भने त लप्टोले मेरो कानमा सुने, तिम्रो छोरा त तिम्रो बुढो तिमीसँग साथी तोड्न तयार छ, तेरो छोराले म भोटै दिन्न
प्रसङ्ग थोरै परिवर्तन गर्दा प्रसङ्ग अलि साइडतिर गयो।
भने
मैले यहाँ जोड्न खोजेको विषय चाहिँ के थियो भने यसलाई यो तानाशाहको शब्द चाहिँ अलिकति गलत रूपमा चाहिँ हामीले बुझ्ने गऱ्यो भने मेरो भनाइ चाहिँ के हो भने प्रेम घलेले यो गर्ने है भनेपछि गर्नै पर्थ्यो क्या
त्यो त विकासको लागि हो नि,
गाउँ। त्यही त प्रेम घलेले आज नाच भनेपछि नाच्नै पर्थ्यो, प्रेम घलेले आइज भनेपछि आउनै पर्थ्यो, प्रेम घलेले जा भनेपछि हिँड्नै पर्थ्यो, उठ्नै पर्थ्यो। जुन खालको कुराले त्यो कुरा त यदि त्यस्तो खालको प्रविधि नभए त विकास हुँदो रहेछ नि त।
त्यो चाहिँ तानाशाह हुन मिल्छ त?
होइन, त्यसलाई चाहिँ होइन, हाम्रो नेपाली हाम्रो चाहिँ यो हाम्रो राजनीतिक दलका नेताहरूले लिएर आएको विषय त विषय नै हो नि। हामीले पहिला चाहिँ
त्यो त गलत शब्द हो नि त। मैले त विकास, मैले त नेता माने नि त,
हो त्यही त, जे होस् भन्न खोजेको विषय के थियो भने त्यो तानाशाह छ भनेर भन्नुको अर्थ उसले त विकासका लागि गरे हो त, प्रेम व्यक्तिगत रूपमा गरेको भए त्यो गलत थियो त्यो शब्द, त्यो कुरा, त्यो काम, तर समुदायको लागि रहेछ नि त, समुदायको लागि भनेर रहेछ नि त।
हो नि त।
चाहिँ तानाशाह भएको हो, यदि तानाशाह भएको भए प्रेम घले समुदायको लागि भएको रहेछ भन्ने कुरा अहिले जनताले बुझ्छन् कि बुझ्दैनन्? मैले तपाईँलाई त्यहाँनिर सोधिरहेको छु,
त्यो चाहिँ जनताले किन बुझ्छ भने जनताले मलाई नेता मान्यो नि त, यो चाहिँ उसको लागि हो, हाम्रो लागि भने हो। यो मैले जनतासँग शोषण गरेर खाए भए, जनताको कामलाई शोषण गरे भए, जनताले ठगेर खाए भए त मलाई मान्ने थिएन नि त। एक दशक भयो म 30-35 वर्षसम्म एउटै मान्छे नेता मान्ने भनेको त यो त सानो कुरा भयो नि त।
सानो कुरा होइन।
किनभने मैले जनताको बिचमा कहिले शोषण गरेन, जनताको बिचमा कहिले अन्याय अत्याचार गरेन, तर गाउँको विकासको लागि मैले हाउका होला बनियो होला। तपाईँले भने जस्तै तानाशाह भन्ने शब्द पनि लागू गरे होला नगरे त त्यो शब्द चाहिँ बिठिक हो जस्तो मलाई लाग्छ।
अनि हामीले
मैले तानाशाह भनेको त अर्कालाई पिट्ने कुट्ने शोषण गरेर खाने अर्का मार्ने, मैले अर्कालाई मारेन, गरिबले ठगेन, गरिबकै पक्षमा चाहिँ समाजलाई विकास गरौँ, समाजलाई परिवर्तन गरौँ भन्दा मलाई चाहिँ तानाशाह भन्ने साथीहरूसँग चाहिँ मेरो अलिअलि चाहिँ त्यो असहमत चाहिँ हो।
अब यो परिस्थिति जे जस्तो अवस्थामा रहे पनि हामीले पनि एउटा पत्रकारका हिसाब किताबले त्यो घलेगाउँ गइरहँदा हामीले पनि सुनेका कुरा थिए। आज चाहिँ साँच्चै नै हो त प्रेम घले भन्दा जसले त्यतिखेर सुनेका कुराले नि अहिले चाहिँ यो अहिले जुन घलेगाउँ घलेगाउँ भएको छ त्यसले चाहिँ काटेको छ भन्ने हामीले पनि महसुस गरेका छौँ। र विकासमा तानाशाह पनि चाहिने रहेछ भन्ने कुराको चाहिँ विश्वास पनि लिएको छु मैले चाहिँ, मेरो हकमा भन्नु छ भने काममा निरन्तरता भएन भने केही पनि हुँदैन भन्ने खालको कुराले पनि म त्यो कुरामा चाहिँ म पनि तपाईँको चाहिँ विश्वास राख्छु होइन।
हजुर,
अब हामी यो 25 वर्षको यात्रामा हामी धेरै किसिमका चाहिँ व्यवधानहरू आइपरे, कुनै के अरे प्राविधिक कारण थिए, कुनै गाउँका आन्तरिक कारण थिए, धेरै यो विविध खालका कुरा हुँदाहुँदै पनि हामीलाई फेरि कोभिड पनि हाम्रो लागि घलेगाउँको लागि घलेगाउँको चाहिँ प्रमोसनको लागि त्यो पनि एउटा बाधकको रूपमा आयो।
बाधक हो।
त्यो विषयलाई चाहिँ त्यो अवस्थामा करिब 2 वर्ष कसरी सञ्चालनमा रह्यो घलेगाउँ?
अब 2 वर्ष त मान्छे नआएपछि त डिफेन्स त गरिरह्यो नि त, हामीले आफ्नो कुरा त भनिरह्यो नि त। किनभने एउटाले एउटा यस्तो शासन त कहिले पनि देखिनँ, एउटाले एउटा घर जानु म त्यति बेला गाउँपालिकाको अध्यक्ष भएको बेलामा म गाउँपालिकाकै मैले नयाँ नयाँ कुराहरू म सोच्यो र घले गाउँलाई त्यहाँसम्म राख्नको निम्ति लुकी लुकी पनि हामीले चाहिँ त्यसको आन्दोलनहरू हामीले अगाडि बढिरह्यो नि त। त्यो कुरा जस्तै उदाहरणको निम्ति कहिले अलि फुका गरेपछि त्यो 5जना मान्छे ल्याउने, एउटा होटेलमा एउटा कोठामा 1जना 2जनादेखि नराख्ने, अनि आउँदा बेलामै गेटमै चाहिँ साबुन पानी राख्ने, हातमुख धुने अनि गराउने, अनि भित्र छिराउने, भित्र बस्दाखेरि सबै मास्कको व्यवस्था घले गाउँले गर्ने, घले गाउँ उसमै राख्ने, यी विविध कारणहरू त गरे नि त, नगरेको त कहाँ हुन्छ र त्यहाँ। अनि एउटा चाहिँ पर्यटक आयो भने अर्को पर्यटक घरमा जान नदिने, त्यो पनि गरायो नि त, नगरेको त कहाँ हुन्छ त्यहाँ।
गराए। अब यसरी चाहिँ यो प्रभाव पनि पुनः के अरे प्रभावबाट चाहिँ जुन घलेगाउँको फेरि एउटा पुनर्स्थापना भयो फेरि होइन, त्यसलाई चाहिँ सहज रूपमा एउटा चाहिँ लग्नु भयो, त्यो आफ्नो ठाउँमा छँदैछ। अब साँच्चै घलेगाउँ सुखी गाउँ पनि हो, स्मार्ट भिलेज पनि हो, सात राष्ट्रको नमुना गाउँ पनि हो होइन। के छ त्यहाँको सूचना प्रविधिको विकास कसरी भइरहेछ अहिले घलेगाउँ, कस्तो अवस्था छ?
अहिले त्यहाँ इन्टरनेट छ, त्यहाँ टेलिभिजन चलेछ, बत्ती छ, के पुगेन फेरि सबै विकास भइरहेछ अहिले। के छ अहिले बाटो मात्रै अलिअलि खराब छ,
बाटोको पनि
बाटोको पनि त अब के अरे टेन्डर भएर चाहिँ 5 वर्ष 6 वर्ष भयो, तपाईँलाई थाहा छ नेपालको टेन्डर त्यस्तै हो, ठेकदारले पैसा दिएन भन्छ सरकारले, सरकारले ठेकदारले कामै गरेन भनेछ।
यो गर्दै जाँदाखेरि हामीलाई जसले व्यवस्थापन गर्दै भन्छ, जसले चाहिँ घलेगाउँमा चाहिँ पुग्ने वे सोध्छ, त्यसले फर्केर हामीले भनेका हुन्छौँ, हामीलाई केही छ भने भन्नुहोस् है, यदि घलेगाउँमा केही कुराहरू सुधार गर्नुपर्ने छ भनेर भन्नु छ भने भन्नुहोस् भनेर भन्छौँ। उहाँहरूको एउटा गुनासो छ।
भन्नुहोस् न,
उहाँहरूको गुनासो के छ भने साँच्चै घलेगाउँमा अर्ग्यानिक खाना पाइएन, साँच्चै घलेगाउँमा ग्रामीण पर्यटनको हिसाब किताबमा जसरी बस्नुपर्ने हो, जसरी खानुपर्ने हो, त्यो हिसाब किताबमा बसेर खान पाइएन। र अर्को कुरा चाहिँ लोकल अर्ग्यानिक त मैले अघि नै भने, एउटा अर्ग्यानिकको एउटा कुरा शब्दको अर्थ एउटा होला, लोकलको अर्को होला फेरि होइन। त्यहाँ उत्पादन भएका अरू लोकल चिजहरूको पनि खासै खान पाइएन, ब्रोइलरै मासु खाने हो भने त किन उहाँदेखि आउनु पर्यो? हिमाल त के अरे चाहिँ टेलिभिजनमा हेरे नि भयो नि
ठिकै कुरा हो तपाईँको।
होइन। त्यो खालको कुरा चाहिँ आएको छ। हजुरलाई यो गुनासो छ छैन?
अहिले त्यो गुनासो छैन जस्तो मलाई लाग्छ। हामीले चाहिँ पहिले पहिले चाहिँ तपाईँले भएको भनेको जस्तो पनि भएको नभएको कुरा होइन। हामीले प्रत्येक वर्ष साधारण सभा राख्छ। यसपालि हामीले के के सुधार गर्नुपर्ने, पर्यटन समितिले होमस्टे के के सुधार गर्ने हो। तपाईँको त्यो सूचना पत्र हामीले हेर्दाखेरि हामी एउटा घरमा कुखुराको भाले खान खोजेको, भाले पाएन, भाले खोजिदिनु भएन भन्ने एउटा गुनासो पनि त्यहाँ हामीले देखियो। अहिले यस वर्षदेखि हामीले के गरेछ भने जो होमस्टे छ कम्तीमा पनि त्यसको घरमा चाहिँ दुईवटा चाहिँ तिन चारवटा भाले हुनै पर्यो, लोकल भाले हुनै पर्यो हरेक दिन।
हरेक दिन
किनभने यति चाहिँ के अरे पाहुनाले जे चाहन्छ, तपाईँ मान्नुहोस् एउटा कुरा, सबै घर चाहिँ खसीको सुकुटीहरू नै राख तिमीहरूले, लोकल चिजहरू राख। अनि तिमीहरूले चामल चाहिँ हामी लोकल भन्न सक्दैन, तर अरू चिजहरू जे जे खान्छ त्यो सबै लोकल खुवाउनुपर्छ। हामी त्यो निर्णय गरेको छौँ, त्यही खुवाउँछौँ अहिले हामी। पहिले पहिले अहिले चाहिँ अब कोही मान्छे हामी ब्रोइलरै खान्छौँ भने के भन्दा ब्रोइलरै खुवाउनु पर्यो हामीले। तर मेरो होटल छ, तपाईँले चिन्नुभयो होला, हाम्रो होटलमा कम्तीमा 12-15वटा भाले हिँडिरहेकै हुन्छ।
महँगो पनि छ भन्छन् नि,
महँगो त जमानै महँगो भयो नि त अहिले।
त्यसरी लिनु भएन।
तपाईँ हिजो हामीले पत्रकार सम्मेलनमै 1250तिर खाना खायो भनेर, हामी त एउटा खानाको 500 550 लिन्छ त।
हामी त ग्रामीण गाउँमा जाँदैछौँ नि, सहरमा बसिरहेको छैनौँ।
अनि गाउँमा त्यसरी लैदिन्छ र त बेसारबाट गाउँमा लानलाई कति पैसा लिन्छ? एक किलोको चाहिँ 2 रुपियाँ लिन्छ।
अध्यक्षज्यू यही चुक्नुभयो, हामी लोकल चिज उत्पादन गर्ने चामल लानुहुन्छ तपाईँले, बाँकी त त्यहीँ खुवाउनुहुन्छ नि त।
अब त्यहाँ चाहिँ लोकल चिज पनि त अब पाल्नु पऱ्यो, त्यसलाई उ गर्नु पऱ्यो, धेरै कुराहरू गर्नु पऱ्यो नि।
जस अलिकति अब यो साँच्चै यो चाहिँ हाम्रा दर्शकहरूलाई तपाईँले बुझाउनै जरुरी छ। किन बुझाउन जरुरी छ भने यो जुन खालको चाहिँ हामीलाई गुनासो आएको छ, त्यो गुनासो यही सन्दर्भ कार्यक्रम मार्फत हाम्रो चाहिँ घलेगाउँ पर्यटन ग्रामीण पर्यटन विकास समितिको अध्यक्षज्यूबाट चाहिँ यी जनताले सुन्न चाहन्,
म चाहिँ स्पष्ट कुरा भन्छु, घलेगाउँमा चाहिँ महँगो छैन।
बुझाउनुपर्छ।
घलेगाउँमा चाहिँ स्पष्ट कुरा भन्छु तपाईँलाई, हामीले एउटा भाले करिबन 2 किलो हुन्छ, त्यसलाई पकाउनु पऱ्यो, त्यसलाई मसला दिनु पऱ्यो, त्यसलाई भाँडा कुँडा दिनु पऱ्यो, हाम्रो सर्भिस हुन्छ, हाम्रो कर्मचारी हुन्छ, त्यसलाई त्यहाँ दिनुको लागि कति पैसा लाग्छ तपाईँको? 3500 भन्दा कुनै कुरा हो भने त्यो कुरा हामीले फेरि त्यसलाई झ्यालझेल गर्दैन। तपाईँले गएर त्यो कुखुरा भाले म किन्छु भने नि ट्याक्क पकाउने भाँडै तपाईँको राखिदिने हो, लोक कति खान्छ उनीहरू त कोही त खुसी भए, धेरै मान्छे खुसी। हामी अब एउटा प्लेट मासु अहिले 500 लिन्छ भने यहाँ त 7जना मिलेर चाहिँ 7जना कति भयो, 7जनाको 3500 भनेको 500 त 500 लाग्यो एउटा प्लेट। हामी त 10 एउटैको 5-7 8 पऱ्यो, त्यो पनि भनेको छ मान्छेहरूले। अब त्यसैले चाहिँ मेरो विचारमा के लाग्छ भने अब हामीले यसलाई पनि धेरै ध्यान दिएर छलफल गरेरै मार नखाओस् भन्ने कारणले हामीले छलफल गरेरै हामीले यो गरेको त्यो कुरा। जस्तै एउटा उदाहरणको निम्ति म भाले खाँदैन भन्यो भने हामी तपाईँलाई चाहिँ लोकल मासु चाहिँ एक प्लेट राम्रै प्लेट दिन्छ त, हामी 550मा तपाईँ भातै खुवाउनुहुन्छ नि त त्यो कुरा। तर उसले 500तिर 7जना मिले 3500 बनायो भने उसले त एक प्लेट होइन रक्सीसँग नि पुरै खान्छ, ऊ त भातसँग नि पुरै हुन्छ त्यो। र उसले त नाफा पनि भएर जानुभएको छ भन्छ त्यो, उसले सस्तो पनि हो भनेको छ त्यो कुरा।
हामीले त्यहाँबाट बढ्ने काम नै गरेका छौँ हामीले।
भनेपछि हामीले आफै के अरे लोकल कुखुरा काट, मतलब हामी आफै भन्दा नि पर्यटकहरूले आएर चाहिँ आफै लोकल कुखुरा काट्यो भने तपाईँहरूले दिने मासुको के अरे खानामा दिने मासु चाहिँ जोड्नुहुन्न, उसैको खान्छ उसले।
कस्तो रे?
मतलब तपाईँले खानाको के घलेगाउँको खाना 550 रुपियाँ मासु खाना होइन, मटन खाना 500 रुपियाँ। ऊ आफैले लोकल कुखुरा काट्यो भने त खानाको पैसा कति?
खाना पैसा त हामीले उही सरदरमा लिन्छ नि त, 180 दाल भातको
दाल भातको 180,
180 हो,
खाना मासुको चाहिँ 550, के अरे चाहिँ
अनि 50 500 लोकल के अरे चाहिँ ब्रोइलर त सस्तो छ नि, 460 लिन्छौँ हामी।
460, मटनको मात्रै 500 रुपियाँ।
मटन र लोकल कुखुरा भनौँ न त्यो
यो कुरा चाहिँ जनताले बुझ्न, त्यहाँ जाने पर्यटकलाई थाहा पाउनु जरुरी छ। यो खालको हल्लाले पनि मान्छेहरूलाई चाहिँ पर्यटकहरूलाई असर गर्छ कि भन्ने चाहिँ जुन खालको चाहिँ बाहिर कुरा छ,
होइन। त्यो त यस्तो हो नि त, के त्यो त के हो भने मान्छेले पहिले सुरक्षित पनि हुनु पऱ्यो नि त, मान्छे सुरक्षित गर्नु पऱ्यो मान्छे। अहिले मान्छेहरू के हुन्छ भने हामीसँग सबै सिस्टम छ हाम्रो, सुरक्षित छ, हामीले उसलाई पाहुनालाई बाँड्ने कामदेखि लिएर सारा कुरा चाहिँ कोही कोही ठाउँमा चाहिँ के हुन्छ भने तपाईँको हामीले महँगो भयो भने त्यस्तै हामी एक ठाउँमा चाहिँ गएर बस्यो भने उसले आफ्नै मन पऱ्यो उसले रेट गर्छ। हामीले त बढी रेट गऱ्यो भने त्यसलाई कारबाहीमा पर्छ, त्यो हाम्रो कारबाहीको विषय बनाउँछ। तपाईँको हामीले लोकल दाल भात कति रक्सी कति चिया सबै हाम्रो रेट छ। त्यो नियम सरकारको नियम गाउँपालिकाको त्यो नियम कट्यो भने त्यसलाई हामी कारबाहीको विषय बनाउँछौँ। त्यो हामीले जस्तै एउटा उदाहरणको निम्ति तपाईँ आउनुभयो, ल तपाईँ मेरो घरमा आउनुभयो, ल आज मलाई ल हामीले यो ल एउटा भाले चाहिन्छ, तपाईँ काट्ने सबै काटेर चट्ट भुटेर मिठोसँग भुटेर हामी त्यो करे तपाईँ कहाँ राखिदिन्छौँ हामीले। अनि तपाईँको खुसी, भातसँग खाने खुसी, रोटीसँग खाने तपाईँको खुसी। एउटा हो भाग मैले अघि भने यस्तो यो यस्तो खालको नियम अरू कुन चाहिँ होमस्टेमा छ भन्नुहोस् न तपाईँ। त्यो अधिराज्य पनि म च्यालेन्जको साथ भन्छु, कानुनसहित नियमसहित सिस्टमसहितको होमस्टे कुन चाहिँ होमस्टेमा छ भन्नुहोस् न।
गर्वका साथ भन्नुहुन्छ।
म गर्वसाथ भन्छु, त्यो मेरै विचार हो, त्यो मैले राखेको कुरा हो। यति चाहिँ घलेगाउँमा आउने मान्छे सुरक्षित हुनु पर्यो, सुरक्षितसँग बस्न सक्नु पर्यो। उसको खाना हामी बासी दियो, कुनै बासी दियो कम्प्लेन गर्ने, हामी त्यसलाई कारबाहीको विषय बनाउँछौँ, अरूले गर्छ। तपाईँको दिएको सुझाव मलाई राम्रो छ, म किन रिसाउने? त्यो सुझावलाई हामीले राम्रोसँग लिएन भने हाम्रो विकास हुँदैन। त्यसैले हामी प्रत्येक चाहिँ मान्छेको चाहिँ सूचना चाहिँ पेटिरहेछ। तपाईँको केही छ भने ल्याएर राख्नु भने हामी बैठक बसी त्यो सूचना खोलेर के के रहेछ, कम्प्लेन के के रहेछ भने हामी गर्छौँ।
हाम्रो अहिले करिब 45 घरमा होमस्टे सञ्चालन छ,
छ 400 बेड छ हामीसँग,
400 बेड छ। भनेपछि 400जना हाम्रो सुताउन सक्ने
सुत्न सकिन्छ, कहीँतिर सुतिन्छ भने छ।
क्यापेसिटी छ। हामी त्यहाँ हाम्रो विभिन्न जातिहरू बसोबास छ, त्यो विभिन्न जाति बसोबास भएको गाउँ हो घलेगाउँ। दलित समुदायले पनि होमस्टे सञ्चालन गरेको थियो पहिला। यो प्रेम घलेकै अध्यक्षज्यूकै पहलमा त्यो चाहिँ सम्भव भएको थियो। त्यो निरन्तरता के छ? पहिला गर्न पाइएन भन्ने गुनासो थियो, अहिले उहाँहरूको के अरे होमस्टेमा गएर बस्ने चाहिँ पर्यटकले आत्मसन्तुष्टि छ कि छैन, उहाँहरूको निरन्तरता छ कि छैन, के छ घलेगाउँमा अहिले? त्यो म अलिक धेरै लामो समय भयो नगएको, त्यो भएर त्यो चाहिँ मलाई अलि यो अन्य म मात्रै नभइकन अन्य चाहिँ होमस्टेले पनि यो जानकारी लिन र चाहिँ तपाईँको चाहिँ पर्यटकले थाहा पाउन जरुरी छ।
कस्तो कस्तो मजाको प्रश्न सोधे तपाईँले है। म त यस्तो प्रश्न तपाईँले आज मात्रै सोध्नु पर्छ। तपाईँले होमस्टे उद्घाटन गर्ने भन्दा लगेको सिडिओ साहब जानुभएको थियो, डिए साहब जानुभएको थियो, भात खाने बेलामा सबै भागेछ, म र जमिन मात्रै रहेछ कि। अनि नेपालको कानुनमा विवेक गर्नेलाई कारवाही गर्छ भने सिडिओ साहब के गर्नुहुन्छ? सिडिओ साहब चाहिँ जिल्लाको प्रमुख भन्ने कानुन चलाउने कुराहरू। उनीहरूले मैले के भने भने त्यो त्यस्तै हो, तिमीहरू खसी नकाट है, खसी काटेरै खुल्याउनु आज हामीले। जमिन मान्छे मान्यजी हुनुहुन्थ्यो, उहाँले प्रमुख अतिथि हुनुहुन्थ्यो, त्यो होमस्टे उद्घाटन गर्नु, दुईवटा होमस्टे उद्घाटन गर्नु। अनि त्यतिखेर चाहिँ के अरे जिल्ला विकासमा एउटा प्रशासनीय अधिकृत भन्ने हुन्थ्यो एउटा, होइन के प्रशासनीय के योजना अधिकृत,
त्यतिखेर जिल्ला विकास समिति हुँदा योजना अधिकृत।
जिल्ला विकास तपाईँलाई थाहा छ नि। यहाँ एउटा बागलुङको एकजना दलित साथी आउनुभएको थियो त्यहाँ, के विश्वकर्मा के हो भने, त्यसले चाहिँ प्रत्येक चाहिँ उसमा के अरे कार्यालयमा टाँग्छ नि, बेच गर्नु के के भनेर टाँस्छ नि उसले। त्यतिखेर त्यही मान्छे घलेगाउँमा आयो, त्यो हामीसँग उद्घाटन गर्ने बेला जाने हो।
ए
त्यो दिन तपाईँ त्यहाँ होमस्टेमा जानुहोस् न त, तपाईँकै जातको होमस्टे हो, तपाईँ बस्नुहुन्छ त्यहाँ भनेर। म त बस्दिनँ, तपाईँ गएर बस्नुहुन्छ भने। हामीसँग नि अरू दलित नेताहरू पनि गएको थियो। आज चाहिँ त्यहाँ राम्रो छ नि त, त्यहाँ बस भनेको कोही मान्नु भएन। अनि पछि चाहिँ अहिले बरु अरू हाम्रै जातहरू क्षेत्री बाहुनहरू गएर बस्ने व्यवस्था गर्यो। तर पछि उनीहरू नै के भयो भने हामी कहाँ मान्छे नआउँदो रहेछ, बस्नु नमिल्दो रहेछ भनेर उनीहरू आफै ब्याक भयो। तर चाहिँ हामीले त्यो दुईवटा होमस्टे चाहिँ अहिले पनि हामीले कानुनमै राखेको छ, तिमीहरूले होमस्टे चलाउनुपर्छ गर्नुपर्छ भन्ने हामीले गरिरहेको छौँ, तर चाहिँ चलेन।
अहिले बन्द छ।
अब बन्दै भन्नु पऱ्यो त अब मान्छे जान्दैन त्यहाँ,
भनेपछि हिजो घले गाउँलाई प्रेम घलेलाई लगाएको आरोप गलत रहेछ।
त्यो गलत कुरा हो। मैले त त्यस्तो कुरा केही नै गर्दैन, तर मलाई त आरोप लाउँछ बेला बेलामा। किन आरोप लाउँछ भने मलाई चाहिँ विस्थापित गर्ने मान्छे पनि धेरै छन्, तर मलाई चाहिँ माया गर्ने मान्छे पनि धेरै छन्। तर चाहिँ म चाहिँ के मानेमा खुसी छु भने राजनीति फरक विचारको चाहिँ मान्छेहरूले मलाई माया गर्छ। किनभने किन गर्यो भने मेरो विचार मेरो चाहिँ सिद्धान्तले मनपर्ने मान्छे पनि छ। तर कोही कोही मान्छेहरू त्यहीसँगै बस्दा कि हामीभन्दा यो प्रेम घले नेता भइहाल्छ कि ठुलो मान्छे भइहाल्छ कि भन्ने कारणले पनि मलाई चाहिँ तास्ने काम चाहिँ गरिरहेको हुन्छ उहाँहरू। तर म चाहिँ त्यस्तो कुनै छैन, म कुनै मान्यको टिकट पाउँला, म मन्त्री हुँला, म सांसद होला, मेरो कुनै विचार छैन। म चाहिँ बाँचिन्जेल विकास गर्नुपर्छ, विकासको चाहिँ अगाडि बढाउनुपर्छ। म पार्टीमा त्यही कुरा भन्छु, मेरो गाउँलाई समृद्ध बनाउन चाहन्छु, मेरो कुरा यति हो।
2056 सालको घले के अरे घले गाउँको अवस्था र आजको घले गाउँको अवस्था थोरै दुई लाइनमा फरक भन्दैन न।
55 सालमा प्राय उनीहरूको आम्दानी के अरे 900 थियो भने अहिले उनीहरू 2100 पुग्छ। फरक त्यही होइन।
मैले फरक के भयो भनेर सोधिनँ, फरक के भयो भनेर तपाईँलाई सोधिनँ। मैले सोधेको कुरा के हो भने 2056 सालमा प्रेम घलेको चाहनामा सुरु भएको होमस्टेको कुराकानीले आज 25 वर्ष नआएको छ। हिजो झाडीमा गएर दिशा गर्नेहरू आज घरभित्र टोयलेट बनाएर दिशा गर्छन्।
फरक त्यही हो नि त।
जस्तै अरू फरक के के छ भनेर मैले अझ सोधेँ।
अरू फरक त त्यही भन्दा हिजो अब त्यहाँ गाउँ गरिब थियो, गाउँको विकास भएको थिएन। आज गाउँ विकास भएको छ, इन्टरनेटको जमाना भएको छ, बिजुली आएको छ, गाडी आएको छ, जनताहरू आर्थिक समृद्धि भएको छ, यही भन्दा विकास। तपाईँ मान्नु त हिजो चाहिँ के अरे 60 सालतिर चाहिँ घरि गाउँ मौसम जाँदै तपाईँ कस्तो ठाउँमा बस्नुहुन्थ्यो, तपाईँ बस्ने ठाउँ कस्तो थियो? अहिले तपाईँ होमस्टेमा गएर तातो पानी नुहाउनु पाउँछ गाईतले, कम्पाउन्डमा दिशा गर्न सक्नुहुन्छ, सफा चाहिँ के अरे संसारमा सफा चाहिँ कटेमा तपाईँ बस्न सक्नुहुन्छ।
अब यो सम्झिनुहोस् त, 2056 सालमा ग्रामीण पर्यटनको कुरा के अरे उठाउँदाखेरि तपाईँ जिल्ला विकास समितिमा गएर कुरा गर्दा त्यतिखेर तत्कालीन जिल्ला विकास समिति थियो होइन। अब चाहिँ किन भन्दा तपाईँ एउटा गाविस अध्यक्ष पनि भयो हुनाले तपाईँ यो ग्रामीण पर्यटनको कुरा लिएर त तपाईँ जिल्ला विकास समिति पनि जानुहुन्थ्यो होइन, नेताहरूमा कहाँ पुग्नुहुन्थ्यो, कुरा गर्नुपर्छ भन्ने थियो नि त। त्यतिखेरको प्रेम घले, त्यतिखेर प्रेम घलेले गरेका कुरा सुन्ने जिल्ला विकास समिति र आज यो 25 वर्षको चाहिँ दौडानमा कस्तो अनुभव गर्नुभएको छ?
होइन, त्यतिखेर पनि नेताहरूले सहयोग गरेन भन्ने कुरा होइन, बरु सहयोग गरेकै हो, नगरेको होइन। उनीहरूसँग भएको क्षमता अनुसार पैसा पनि दिन्थ्यो जिल्ला विकासले, सहयोग पनि गर्थ्यो, वचनले पनि सहयोग गर्थ्यो, नगरेको कुरा होइन। तर त्यतिखेरको र अहिलेको अलिक फरक के भयो भने यसपालि त अहिले त घलेगाउँको चाहिँ आर्थिक विकास भयो नि त, हामीले त्यति धेरै चाहिँ दुनियाँसँग हजुरै भनेर माग्नुपर्ने जरुरत पनि थिएन। तर चाहिँ मेरो भन्ने
होइन, अलिकति अध्यक्षज्यूले कुरा बुझ्नु भएन। हिजो प्रेम घलेको सुनवाई हुने कुरा र आज प्रेम घलेको सुनवाई हुने कुरा त फरक छ होला नि। हिजो प्रेम घले दौडेर जिल्ला विकास समितिमा जानु पर्थ्यो, आज घलेगाउँको टुप्पोमा बसेर ओ मेयर साहब, ओ सिडिओ साहब यो गरिदिनु पऱ्यो भन्ने कुरा पनि फरक छ होला नि अलिकति।
त्यो त फरक छ
त्यो चाहिँ कसरी लिनु भएको छ क्या त्यसलाई?
होइन। त्यो त एउटा कुरा मलाई तपाईँलाई के भन्छु भने एउटा कुरा चाहिँ म के घमण्ड साथ भन्छु भने मैले पार्टीमा काम गरेँ, मैले 3 चोटि स्थानीय निकायको नेतृत्व गरेँ। म इमान्दारपूर्वक मैले आफ्नो जीवन चाहिँ आफ्नो चाहिँ काम चाहिँ गरेँ भन्ने जस्तो लाग्छ मलाई क्या। त्यही कसैले प्रेम घलेले यसो गर्यो भनेर उम्रो ठहराउने मेरो अगाडि मेरो पछाडि ठहराउने अलग कुरा हो। मेरो अगाडि प्रेम घलेले यस्तो गर्यो, यो खायो, यो गयो, यस्तो भयो भन्ने खालको चाहिँ कसैले ठहराउनु नगएको कारणले पनि म अहिलेसम्म पार्टीमा, म सरकारमा, म सिडिओमा, डिएसपीमा सबै ठाउँमा चाहिँ म तपाईँले भने जस्तै म औलो ठहराउन सक्छु जस्तो मलाई लाग्छ क्या। त्यही भएर चाहिँ मेरो चाहिँ कुरा मैले गएर चाहिँ कुनै नयाँ मान्छे आयो, ल म चाहिँ फल्ना घलेगाउँको प्रेम घले, ए तपाईँ चिन्ने मान्छे रहेछ, चिन्नै पर्ने मान्छे रहेछ भनेर मान्छेहरू मसँग खुसी साथ हात मिलाउनु आउँछ, त्यसले पनि मलाई गौरव लाग्छ। त्यही भएर चाहिँ म पहिलेको भन्दा अहिले फरक किन भयो भने मेरो आफ्नो कामले, मेरो आफ्नो इमान्दारताले, मैले गरेको अभियान सफल भएको कारणले पनि अलिक प्रेम पहिलेको प्रेम र अहिले प्रेम घले अलिक फरक छ कि जस्तो मलाई लाग्छ। कुरा त्यति हो।
धेरै फरक छ नि। तपाईँले त्यो प्रशासनिक क्षेत्रमा मात्रै होइन, तपाईँले गर्ने पब्लिकसँग बोल्ने कुरामा पनि फरक छ। म चाहिँ त्यो अनुभव गरेको छु।
धन्यवाद छ तपाईँले। अब तपाईँहरूले चाहिँ बाहिरको तपाईँहरूको मूल्याङ्कन अब के गर्छ प्रेम घलेले भन्ने कुरा तपाईँहरूको कुरा हो। आजै पनि यताबाट गाडी चलाइरहेको छ, प्रेम घले आज कहाँ जानु लागेको छ भने मान्छेहरू बाटोमा पनि हिँडिरहन्छ, गरिरहन्छ त्यो कुरा। अझ म त परमेश्वरको जाने हो, उहाँले बोलाउनु भएको छ, निम्तो गर्नुभएको छ भने चाहिँ केही कुराहरू होला भने, किनभने आफूले एउटा व्यक्तित्व त बनायो नि त, आफूले एउटा क्षमता बनायो, किनभने त्यो इमान्दारपूर्वक मैले बनाएँ मलाई जस्तो लाग्छ। त्यसरी म खुसी छु जस्तो लाग्छ कि 25औँ वर्ष पुरा म यति धेरै खुसी छु। मैले तपाईँलाई हिजो स्थानीय भएर म यसपालिको भाषण छुट्टै हुन्छ है मैले भनेको तपाईँलाई। मेरो अगाडि परमेश्वर हुनु पऱ्यो, पत्रकार महासङ्घ अध्यक्ष हुनु पऱ्यो, कृष्ण केसी हुनु पऱ्यो, आश गुरुङ हुनु पऱ्यो, यिनीहरूले होइन हिजो मेरो बारेमा सहयोग गरेको अरूभन्दा त्यही भन्ने कुरा त। त्यसैले चाहिँ म चाहिँ जति पनि चाहिँ मेरो कुराहरू छ, मेरो उहाँहरू छ, मसँग चाहिँ एउटा उखान छ भयो भने त्यसको मनमा पाप छैन भने जस्तै मेरो मनमा पाप छैन, म क्लियर छु। तर म इमान्दार छु, म इमानमा म विश्वास गर्छु।
तर अलिकति छुच्चो पनि हुनुहुन्छ
सोचो त मेरो स्वभाव हो, बानी हुन्छ। तपाईँ नै एउटा स्वभाव छुट्टै छ नि,
तपाईँहरू, मेरो स्वभाव छ।
स्वभाव चाहिँ आफ्नो स्वभाव हुन्छ, आफ्नो स्वभाव। मैले एउटा बानी सुधार्न सकिनँ। एउटा कुरा पहिलेको बुढाबुढीले के भन्छ भने नानीको बानी घिउ खाने बानी, आफ्नो बानी कहिले छोड्दैन भने जस्तै अलिक छुचो हुने, कहिले नबोल्ने कुरा नि बोलिदिने, घरमा गए पनि कपडा सपडा यसो फालिदिने उ गर्ने। अब त घरमा गएर बुढीहरूले दुःख दिन्न, अब त सुधार्छु भनेर चाहिँ कोट सुट टक्क तिमीलाई एक दिन नगरे फेरि अर्को दिन त्यहीँ हुन्छ, त्यो बानी भयो।
त्यो परिवर्तन हुनु भएन।
त्यो परिवर्तन गर्छु भने बदल्नु भनेको विकास हो नि त। किन तपाईँको जति पनि मान्छेहरू विकास हुन्छ, विकास गर्ने भनेको त बदल्नु हो नि त। बदल्नु भन्छ तर कोही कोही चाहिँ त्यो बानी जस्तै परमेश्वरको एउटा बानी हुन्छ, तपाईँले जस्तै बदल्नुहुन्छ भने त्यो स्वभाव भइहाल्छ। मेरो स्वभाव के हो भन्ने एउटा स्वभाव छ, मैले त्यो गरिहाल्छ। त्यति भन्दाखेरि म सामन्त पनि भएँ, म मूर्ख पनि भएँ, गुन्डा पनि भएँ,
गुन्डा पनि भए भने त मान्छेले। तर जे भए पनि प्रेम
तर मेरो मनमा पाप थिएन।
पाप थिएन, गर्न लागेको काम पवित्र थियो, त्यो कारणले यो स्थानमा घलेगाउँ आइपुग्यो।
आइपुग्यो। अब त्यसैले चाहिँ म चाहिँ के भन्छु भने म एउटा उदाहरण मात्रै दिन्छु तपाईँले। मेरो विचार के थियो भने पहिले घलेगाउँ मात्रै बनाउने कुरा होइन, त्यो डाँडा विकास गरौँ भन्ने कुरा हो। घनपुरतिर गएर मैले धेरै मिटिङ गरेँ नि, यो घनपुर र घलेगाउँ एकैचोटि विकास गरौँ भने घनपुर त सामान्य थियो नि त, प्रेम घले को हो र भन्ने कुरा थियो नि त। उनीहरू मेरो कुरा मानेन। अहिले चाहिँ ए भाइ हामी भोजोङतिर विकास गर्न हामी भोजोङतिर लगेर गयो, भोजोङमा पर्यटन खजाएको छ, नायौँ र घनपुर सुकेर बसिरहेको छ।
र त्यसैले चाहिँ मेरो विचार के छ भने अब विचार भन्ने कुरो सबैको सुन्नु पऱ्यो, मन्थन गर्नु पऱ्यो। तपाईँले भने होला म तपाईँको कुरा सबै सुन्छु नि, के भनिरहेछ भनेर। तपाईँ अब आज इन्टरभ्यू लियो भरे तपाईँ पठाइदिएपछि म हेरिरहन्छु मेरो कहाँ कमजोरी भएछ, म फेरि तपाईँलाई फोन गर्छु फेरि।
यो भएछ है भनेर के छ 25औँ वर्षको चाहिँ यो रजत घलेगाउँले मनाइरहँदाखेरि अहिलेको विशेष वर्ष भएको हुनाले, 25 वर्ष पुगेको विशेष वर्ष भएको हुनाले अहिलेको कार्यक्रम चाहिँ के के छ घलेगाउँमा?
यो भएछ नि। अहिलेको कार्यक्रम चाहिँ तपाईँले भन्दा चाहिँ समाजवाद उन्मुख छ। हाम्रो खानेपानी, घर घरमा खानेपानी, हस्पिटल उद्घाटन हुन्छ, हामी यसमा त्यहाँको समिति हुन्छ। हामीले जीवन बिमाको उद्घाटन गर्छ अहिले। हामीले त्यहाँ चाहिँ सबै कुरा अब चाहिँ घलेगाउँ पुग्यो है भन्ने कुरा। अब बिमा भनेको सरकारभन्दा छुट्टै, घलेगाउँको छुट्टै बिमा। जस्तै म जन्मिएपछि मैले 10 वर्षपछि मैले 100 रुपियाँ प्रत्येक महिनामा वर्षमा 1200 रुपियाँ तिर्यो। त्यही पैसाले हामीले 50,000देखि 3 लाखसम्म सिधै चाहिँ हामी बिमाको पैसा चाहिँ उपलब्ध गर्ने गरी हामी बिमा सुरु गर्छौँ। अब घलेगाउँले चाहिँ बिरामी भए पनि समस्या छैन भन्ने खालको छ। अब सरकारले बिमा बनाएको छ, सरकारको बिमा चाहिँ किन निश्चित हस्पिटल हुन्छ, निश्चित हस्पिटल चाहिँ त्यहाँ चाहिँ त्यो अनुसारको डाक्टर नभएपछि फेरि अर्को हस्पिटल जाँदाखेरि उसले त्यही मार्ग पर्ने गरेको हुनाले अब घलेगाउँले घलेगाउँको जनता बिरामी बिमा भयो भने कुनै रुखमाला लड्यो, कुनै क्यान्सर, कुनै केही भयो भने हामी सिधै उसलाई 3 लाख दिने हामी व्यवस्था गर्छौँ। त्यही भएर समाजवादको आधार चाहिँ हामी लगभग लगभग खानेपानी सेवा सबै पुऱ्याउँछौँ। अब आर्थिक समृद्धि सबै कुरा यसको चाहिँ उद्घोष गर्ने हामी
अहिलेको हामी
अहिलेको मेरो उद्घोषक त्यही हो। म तपाईँहरू साथी राखेर अब घलेगाउँ समाजवाद उन्मुख भयो। अब घलेगाउँले काम गर्ने मान्छेले अब भोकै हुन्न, स्वास्थ्यमा, शिक्षामा, प्रचारमा, के अरे चाहिँ सबै कुरामा हामी हाम्रो हाम्रो कुरा चाहिँ पुरा भयो भनेर देखाउने।
यो कुरो गरिरहँदाखेरि हुन त समग्र जिल्लाले गर्नु, समग्र जिल्लामा रहेका मिडियाकर्मीले गर्नु आफ्नो ठाउँमा छँदैछ। तपाईँ बिमाधरी चाहिँ एउटा गाउँले चाहिँ आफ्नो जनतालाई गर्न खोजिरहेछ, एउटा टिपिकल गाउँलाई भनौँ न, त्यो त गाउँपालिकाले गर्ने होइन नि त, घले गाउँले पर्यटन विकास समितिले गर्ने होइन। सञ्चारको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ तपाईँको किन सोच आएन? घले गाउँको विकासका लागि हामीलाई छुट्टै एउटा सञ्चारको चाहिँ एउटा विकास गर्नुपर्छ, यसलाई यसरी अगाडि लान सक्यो भने हामीलाई सहज हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई सोच किन आएन?
सञ्चारको विकास गरेको छ नि त हामीले। हाम्रो वेबसाइट खोलेको छ, हाम्रो प्रत्येक दिनमा हाम्रो गतिविधिहरू त्यहीँ फालिरहन्छ। हाम्रो चाहिँ घलेगाउँ पोस्ट भनेर छुट्टै हामीले फेसबुक खोलेको छ, के गरेको छैन हामीले संसारको कुरा।
अरू त्यस्तो खालको चाहिँ रेडियो, टेलिभिजन, पत्रपत्रिका, छापा माध्यमबाट चाहिँ के अगाडि बढेको जस्तो देख्दिनँ नि। सोच छ कि छैन? खालि सोध्न खोजेको।
सोच त किन नहुने, हामीले सबैले भनेको छ ल आउनुहोस्, हामीले के सहयोग गर्न सक्छ भनेको छ हामीले।
43 वर्षको उमेरमा, 43 वर्षको उमेरदेखि एउटा 2100 मिटरमाथि एउटा दूर दराज ग्रामीण भेगमा जन्मेको प्रेम घलेले आज शैक्षिक हिसाब किताबले कुरा गर्ने हो भने तत्कालीन अवस्थाको सामान्य शिक्षा
सामान्य शिक्षा
भन्नुपर्छ। देखेको सपना त्यो 43 वर्ष छिटो त भन्न मिलेन, उमेरमा देखेको सपना आज 68 वर्षमा आउँदाखेरि साँच्चै नै आफूलाई कस्तो खालको गर्व गर्नुभएको छ?
होइन, आफूले उठाएको योजना, आफ्नो आएको अभियान सफल हुन्छ त खुसी लाग्नु त स्वाभाविकै हो नि। अब त मऱ्यो पनि हुन्छ, यदि अलिक छिटै मऱ्यो भने सबैले चाहिँ आइरहेको पनि उसले अलिक धेरै वर्ष बाँच्थे त राम्रो हुन्थ्यो भन्ने खालको परोस् न। अब त राम्रै काम गर्यो भने
भनेपछि मैले उठाएका विषयहरू अत्यन्तै सफल भए। अब म यहाँभन्दा अगाडि जानुभन्दा पनि यसलाई कसरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ
सबैले एकदम अब जति जति वर्ष बाँच्छ राम्रो काम गर्ने, राम्रो काम मात्रै गर्ने। अब
त्यही त यसको मतलब चाहिँ यो आफूले लिएर आएका चाहिँ जुन आफ्नो नेतृत्वमा सफल भएका कार्यक्रमहरूलाई चाहिँ सधैँ निरन्तरता पाओस्, शुभकामना छ।
पाउँछ
अब म मरे पनि केही
केही के हुनेवाला छैन,
मैले यो गर्न पाइनँ भन्ने अब छैन।
छैन। होइन छन् त किन नहुने, अझै घलेगाउँको विकास अझै धेरै गर्न सक्छ, होइन अझै पर्यटनको विकास अझै राम्रो आन्तरिक पर्यटन, जस्तै अब हामीले अब अहिले त आन्तरिक पर्यटनको विकास पनि भएको छ।
के देख्नु भएको छ भन्नु नि त।
अब हामीले म एउटा कुरा भन्छु तपाईँलाई, अन्तिममा एउटा कुरा तपाईँले के भन्छु भने हामीले त्यति मात्रै पुगेको छैन हामीलाई पर्यटकको विकास। अब हामीले चाहिँ इन्डियन पर्यटनहरू जुन चाहिँ साउन भदौतिर चाहिँ पोखरामा टमाटन इन्डियन पर्यटकहरू हुन्छ, त्यो पर्यटनको विकास चाहिँ हामीतिर तान्नुपर्छ भनेर मैले त्यो ट्राभलको मान्छेहरूले कुराकानी गरिरहेको छ।
भित्र रहन्छ।
जति पनि पर्यटकहरू, धार्मिक पर्यटकहरू चाहिँ माथि मुक्तिनाथ जानु लागि चाहिँ पोखराको पुरै चाहिँ लेक साइड प्याक हुन्छ।
थोरै घलेगाउँलाई परिवर्तन गर्नु पर्यो नि ती धार्मिक पर्यटन ल्याउनलाई। के छ तपाईँको त्यहाँ आकर्षण धार्मिक?
धार्मिक पर्यटन त हामीले त्यहाँ एउटा मन्दिरलाई अहिले राम्रो बनाएको छ कि तपाईँ अहिले देख्नुहुन्छ। धार्मिक कुरामा त धर्मनिरपेक्ष भनेको छ कि, तर मेरो भनाइ के कसैले धर्ममा
होइन, पर्यटकका लागि त त्यो कुरा आएन नि।
होइन, धार्मिक पर्यटनको पनि विकास त गर्नु पर्ने, त्यसलाई मन्दिर छैन त्यसलाई मन्दिर बनाएर ल्याउनु पर्ने, त्यहाँ अब उनीहरूले पूजा गर्नु, त्यहाँ एउटा उत्तरकन्या मन्दिर भनेर छ त्यहाँ, त्यो मन्दिर त कुनै हिन्दू कुनै बुद्ध कुनै उसको होइन त, सबैले मान्नुपर्ने कुरा हो नि त। धर्म भनेको त सबैको साझा हो क्या त्यो कुरा। तपाईँले मैले सम्मान, मैले तपाईँलाई सम्मान गर्नुपर्छ त्यो कुराहरू।
अनि अब जाँदा जाँदै हामी घलेगाउँमा लिन त होइन, हेर्न जाने हो। अधिकांश पर्यटकहरूको बुझाइ पनि त्यही नै हो। त्यहाँको सुन्दर हिमाल, त्यहाँको सुन्दर प्रकृति देख्नका लागि पर्यटकहरू आउने जाने गर्छन्। त्यसैलाई जोड्दै गर्दा खाने बस्नेको व्यवस्थाको कुराकोले गर्दा पनि अघि नै हामीले कुरा उठाइसक्यौँ। साँच्चै अब घलेगाउँमा गएर घलेगाउँको चिनो भनेर लैजाने कुरा त के छ त?
सुरु गरेछ हामीले घलेगाउँ चिन्नु सुरु गरेछ हामीले विभिन्न खालको सानसानो राडीहरू, बखुहरू, चिया बगानहरू, चियाहरू के छ। अहिले हामी प्रत्येक शनिबार हाट बजार गर्छौँ नि त्यहाँ घलेगाउँ बुनेको चिजहरू त्यहाँ बेच्छ। हामी 3 महिना सुरु गरेर हामी 3 लाखको सामान बेच्यौँ हामीले।
ए, घलेगाउँमा शनिबार हाट बजार सुरु भएको छ।
हाट बजार सुरु गर्छ हामीले।
हाट बजारमा चाहिँ के के हुन्छ?
घलेगाउँमा उत्पादन भएको चिजहरू चिया, बखु, राडी, तरुल, त्यहाँको लिङ्ग्रे, त्यहाँको चाहिँ च्याउ भयो, अनि कुरिलो हामी त्यो सबै चाहिँ किसानहरूले ल्याएको कुरा हामी त्यहाँ राख्छौँ।
जस्तै कुरिलो। अब जाँदै गर्दा दुईटा प्रश्न, एउटा चाहिँ घलेगाउँमा आउन घलेगाउँ घुम्न जानुपर्छ भनेर दिमागमा राखिरहेका पर्यटकलाई के भन्न चाहनुहुन्छ?
अब यसपालि 25औँ वर्षको रजत जयन्ती घलेगाउँमा रमाइलो हुन्छ। सबैलाई एकचोटि घलेगाउँ आउनुहोस्। वैशाखको 8 गते, ठिक 8 गते संसारको के अरे नेपाल सरकारको प्रवक्ता प्रमुख अतिथिमा नेपालको सबै पत्रकारहरू, सबै चाहिँ विज्ञहरू हामी बोलाएको छौँ। आउनुहोस्, रमाइलो गरौँ। घलेगाउँमा चाहिँ हामीले फेरि एउटा राष्ट्रव्यापी एउटा फुटबल प्रतियोगिता राखेको छ, फुटबल हेरौँ, रमाउँ। घलेगाउँको चाहिँ लोकल चिजहरू, लोकल कुराहरू, लोकल रक्सीहरू खाएर रमाउँ। सबैले म यो अनुरोध गर्न चाहन्छु।
अर्को कुरा चाहिँ तपाईँको नेपाल राष्ट्र हुन त अरू पनि होमस्टे चाहिँ सार्क राष्ट्रका चाहिँ नमुनाको रूपमा नेपालमा बनेका छन्, भएका छन् र यी चाहिँ अन्य सुरु गरेका छन् नि। हाम्रो गण्डकी प्रदेश सरकारले पनि होमस्टेको लागि लगानी गरेको थियो। त्यतिखेरको प्रेम घलेले त्यतिखेर पाएको लगानी पाएको भए आज कहाँ पुग्थ्यो होला आज अगाडि।
लगानी त हामीसँग गरेन नि त, अरू ठाउँमा गरेन नि त,
जे होस्, अहिले जसले पाएको छ नि तिनीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
केही गर्दैन उनीहरूले। जे कुरा नि निरन्तर चाहियो। जस्तै म एउटा उदाहरण मात्रै दिन्छु तपाईँलाई, एउटा उदाहरण दिन्छु। तपाईँको उता पारी के अरे टक्सर डाँडामा गएर चाहिँ भ्यू टावर बनायो, के अर्थ भयो त्यो? त्यहाँ वरिपरि होमस्टेको विकास भएको छ, होटेलको विकास भएको छ, त्यहाँ भएको छ।
छैन।
अनि सरकारको त्यो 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 भ्यू टावर चाहिँ त्यो लाखौँ पैसा त के फाइदा भयो त्यो कुरा? त्यो भ्यू टावर घलेगाउँमा बनाइदिए भए कति मान्छे आउँथ्यो त्यहाँ? हामीले पैसा दिएछ सरकारले,
होइन, नेपालको डाँडा काँडा आफै भ्यू टावर छन्, किन बनाउनु पर्यो त्यो चाहिँ भ्यू टावर?
त्यहाँ थुप्रो पैसा खर्च के भ्यू टावर बनाउनु। अब मैले हेरेँ त्यहाँ भ्यू टावर छ, त्यो वरिपरि एउटा ठाउँ बस्ने ठाउँ छैन, एउटा खाजा खाने ठाउँ छैन, त्यो भ्यू टावर हेर्नु को जान्छ त्यहाँ?
धन्यवाद,
नमस्कार।
कार्यक्रममा आइदिनु भयो। घलेगाउँका विषय, विविध विषयमा चर्चा गर्ने मौका प्रदान गर्नुभएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद किन छ भने तपाईँले यो कुरामा त छलफल त गर्यो, तर आज विशेष गरेर विशेष ठाउँमा बोलाएर छलफल गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
हामीले घलेगाउँ होमस्टे 25 वर्षको यात्रा, स्थानीय अर्थतन्त्रमा पारेको प्रभाव र स्थानीय जनताले भोगेका चुनौतीहरू, सरकारको भूमिका, भविष्यको सम्भावना र विशेष अन्य महत्त्वपूर्ण कुराहरूमा चाहिँ दर्शकहरूलाई एउटा सुनाउने चाहिँ अवसर प्राप्त भयो। धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। विशेषतः ग्रामीण पर्यटन विकास समितिका अध्यक्ष प्रेम घलेलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँले बहुमूल्य समय दिएर आफ्नो विचार हामीसँग बाँड्नुभयो। साथै हाम्रा दर्शकहरूलाई पनि धन्यवाद, जसले कार्यक्रमभर साथ दिनुभएको छ। हामी यसरी नै सामाजिक र आर्थिक विकाससँग जोडिएका विषयमा छलफल गर्दै जानेछौँ। अर्को नयाँ अङ्कमा नयाँ सन्दर्भका साथ फेरि भेट्ने प्रतिज्ञासहित आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।